ओके, स्ट्रिम हुन थालिसकेछ। मा गएर हेर्दा ओके, एक्सिलेन्ट भनेर आइसक्यो। ल, ए अँ, हिजोको च्यालेन्ज भनेर आइसक्यो। ल, सल्भ भएको छ कि छैन त्यो चाहिँ थाहा भएन। त्यो हिजोको च्यालेन्जको सोलुसन चाहिँ म यो आजको कन्सेप्टहरू जुन हाम्रो पढाइ छ त्यो पढाइ सुरु हुनुभन्दा अगाडि चाहिँ म हिजोको च्यालेन्ज एकचोटि सोलुसन देखाइदिन्छु, त्यसपछि मात्र अगाडि बढ्नुपर्छ। यहाँ कतिको सल्भै भएको छैन क्या, को कसको सल्भ भएको छ को कसको भएको छैन, यसो यस नो चाहिँ गरिदिइहालौँ अनि अगाडि बढ्नुपर्छ। ल, म ठ्याक्कै 8 बजेर 2-3 मिनटमा सुरु गर्छु। 7:59 जति भयो, ठिकै छ। यहाँ लिनक्स स्ट्रक्चरको हल्का यहाँ कभर गर्न बाँकी छ थोरै यिनीहरू, त्यसपछि तल बढ्दै जानुपर्छ हामी। अब सिएलआईहरूको नि त्यति कुरा गरेको छैन, जस्ट टर्मिनल भनेर देखाइएको छ। यो सिएलआईको नि कन्सेप्टहरू अलिकति भनिदिनु पर्नेछ। त्यसपछि बेसिक्स लिनक्स कमान्डको नि धेरै जसो भनेकै छ। यहाँ अलिकति नभनेको भनेको एब्सोल्युट र रिलेटिभ पाथको बारेमा र हेल्पको बारेमा हल्का भनिदिन्छु। म्यान पेजको बारेमा त्यत्रो कुरा गरेँ गर्न त अलिकति एक्स्ट्रा कुरा छ। हिडन फाइलको बारेमा नि भइसक्यो, रिफरेन्सिङ म्यानुअल पनि भइसक्यो। यो फाइन्डिङ स्टफ अलिकति यो बाँकी छ। अनि फाइलको बारेमा, फाइल क्रिएट गर्ने यो कभर भइसकेको छ, त्यही पनि एकचोटि रिक्याप जस्तो हेरौँला। अनि अर्को भनेको डाइरेक्टरीहरूको बारेमा यो हेरौँला होइन। सो त्यसपछि म्यानुपुलेटिङ टेक्स्ट पनि अलरेडी हेर्न चाहिँ हेरिसकेका छ। हेर्छौँ हामी ग्रेप कमान्ड पनि हेर्छौँ, सरी। अनि त्यसपछि भोलि चाहिँ यो मेरो गोल चाहिँ आजसम्म यहाँसम्म चाहिँ हरेक कन्सेप्ट कभर क्लियर गर्ने। अनि भोलिदेखि म्यानुपुलेटिङ टेक्स्टको नि आज अब केही हदसम्म कपी सकिएला, मलाई थाहा भएसम्म सकिन्छ जस्तो लाग्छ यहाँसम्म। रेगुलर एक्सप्रेसन चाहिँ अब त्यति डेप्थमा गइँदैन होला अहिले नै चाहिँ, जे होस् रेगुलर एक्सप्रेसन धेरै इम्पोर्टेन्ट कन्सेप्ट हो, बिस्तारै गइन्छ यसमा पनि। त्यसपछि चाहिँ भोलि कि त पर्सिदेखि चाहिँ यो हामी म्यानेजिङ एन्ड एनालाइजिङ नेटवर्कमा सुरु गर्छौँ, त्यसपछि अगाडि बढ्दै जानुपर्छ है। ओके, 8:01 भइसक्यो। म सिटिएफकै प्लेटफर्म खोलेर राखिरहन्छु। सुरुमा चाहिँ त्यसको हिजोको सोलुसन दिन्छु। ल, यहाँ को कसको सल्भ भएको छ, को कसको सल्भ भएको छैन सोधिहालौँ ल अहिले क्वेसन, मतलब ट्राई गर्दा पनि नभएको छ भने चाहिँ भनिहालौँ है कसैले। अनि हिजो मिस भएको मान्छेहरू यहाँ धेरै छन् होला, दुई चारजना कोही छन् होला यहाँ होइन, आज मात्रै नयाँ आएकोहरू। तिमीहरूले चाहिँ अब आज भनेको कुरा अब त्यति नबुझौला होइन, यदि लिनक्सहरू अलरेडी आउँछ भने चाहिँ अब बुझिन्छ पनि। तर अब हिजो भनेको कुराहरू चाहिँ कभर गर्नलाई चाहिँ त्यो हिजोको रेकर्डिङ छ, त्यो रेकर्डिङ हेर्ने र रेकर्डिङ हेरिसकेपछि त्यहाँ रेकर्डिङमा च्यालेन्जको बारेमा पनि भनिदिएको छ, इन्भाइट टोकन पनि त्यहीँ देखाइदिएको छ, कसरी लगइन गर्ने र कसरी एक्सेस गर्ने भनेर। त्यो एउटा यो च्यालेन्ज एभाइलेबल छ, यो डट भन्ने च्यालेन्ज चाहिँ सबैले गर्नु पऱ्यो है। यहाँ जम्मा 32 सल्भ देखिरहेको छु म, यहाँ 32 भन्दा त धेरै नै जना छौँ हामी। सो 32 मात्रैको चाहिँ किन सल्भ भयो यहाँ, यो चाहिँ बढीको सल्भ हुनु पऱ्यो। ल, म अहिले देखाउँछु भने अब यहाँ धेरै नयाँ भएर चाहिँ अब यो नजाने पनि हुनसक्छ। ल, अब 1 मिनटमा म यसको सोलुसन देखाइदिन्छु। ल, मेरो अडियो चाहिँ आइ नै रहेछ है, उता पनि यता पनि सुनिरह है सबैजनाले।
सुन्ने छु।
ए ल, 14जना मात्रै किन छौँ यहाँ, हामी यत्रोजना भयो हुँदा हुँदै पनि। यो रेकर्डिङमा आऊ है सबैजना, माथि छ रेकर्डिङको त्यो लिङ्कहरू सबै। यो डेमो सेसन हामी के गर्दै हो साथीहरू रे? हामी पढ्न लागेको। यो डेमो रेकर्डिङ्समा हाम्रो हिजोको रेकर्डिङ डे वानको छ, डे टूको लिङ्क पनि यहीँ छ। रिसोर्समा काली लिनक्स कसरी इन्स्टल गर्नेको बारेमा राखेको छ र गेम इन्भाइट कोडको बारेमा पनि राखेको छ सिटिएफ प्लेटफर्मको। यो सेसनमा नर्मल कुराकानीहरू, एनाउन्समेन्टहरू हुन्छ। यो डेमो सेसनमा त हामी यहाँ पढ्छौँ, यो चाहिँ याद गरौँ है सबैजनाले। ल 8:04 भइसक्यो। अलि डिले त डिलै छ। यहाँ पनि स्क्रिन सेयर गरौँ सोचेको, तर त्यो स्क्रिन यता ब्लर देखायो क्या, त्यो सायद मल्टिपलचोटि स्क्रिन सेयर गरेर होला। ल अब सुरु गरौँ है त। उतै सुने हुन्छ, यहाँबाट दुईवटा डुवल अडियो आउन सक्छ, यता त्यो डिफेन्ड गरेर राख्दा हुन्छ, त्यो तल हेडफोन जस्तो छ, डाइरेक्ट युट्युबमै हेर्दा हुन्छ। क्वेसनहरू केही छ भने चाहिँ यहाँ अनम्युट गरेर सोद्धा हुन्छ है, डिस्कर्डमै आएर, कि त डिस्कर्डमा च्याटमा छोडिदिए हुन्छ म्यासेज, क्वेसन चाहिँ म पढेर रिप्लाई गरिदिइहाल्छु। ल यो रेकर्डिङको सोल्युसन पनि म चाँडै केही गरी मिलाउने ट्राई गर्छु, मतलब यहीँ स्ट्रिम गरेर त्यो युट्युबको लागि चाहिँ छुट्टै एउटा केही डिभाइसबाट गरौँला, म मिलाउँछु त्यसको चाहिँ, त्यसको टेन्सन भएन। ल यो डट भन्ने सोल्युसन म सुरुमा त देखाइदिइहाल्छु। ल अब सुरुमा त कन्टेनर क्रिएट गर्ने हो, अनि कन्टेनर क्रिएट गरेर हामीले हिजो एसएसएचको बारेमा भनिसकेका छौँ बेसिक्स, त्यस्तो धेरै धेरै एसएसएचको डिटेलमा चाहिँ गएको छैन। एसएसएच भन्ने सेक्योर सेल हो, एउटा सर्भरको चाहिँ हामीलाई त्यसको सेल चाहिएको छ भने चाहिँ हामीले एसएसएच युज गरेर यो रिमोट सर्भरको चाहिँ हामीले सेल एक्सेस लिन सक्छौँ। सो अब कनेक्ट गर्न पनि हिजो सिकाएकै हो एसएसएच युज हानेर। सरी, सो यसरी कनेक्ट गर्ने अनि पासवर्ड पनि थाहा नै होला, सिटिएफ प्लेयर। सो पासवर्ड पनि सिटिएफ प्लेयर नै हो। सो स्क्रिन सेयर भएको छ उता के अरे त्यो डेमो रेकर्डिङमा गएर युट्युबमा हेर न, युट्युबमा गरिरह हो, त्यो दुईचोटि स्क्रिन सेयर गर्दाखेरि ऊ भयो क्या। ल सो पासवर्ड लेख्ने बित्तिकै यहाँ हिजो कतिले ऊ भनिरहेको थियो के अरे यहाँ पासवर्ड देखाएन भनेर एउटा कम्प्लेन जस्तो देखिरहेको थिएँ मैले। जस्तै यो कनेक्ट गर्ने, एकचोटि यो सेललाई बन्द गर्छु, ओके। यो कनेक्ट गर्ने बित्तिकै यहाँ पासवर्ड मागिरहेको हुन्छ नि यस्तो, अनि यहाँ पासवर्ड लेख्दाखेरि धेरैले यहाँ टाइप भएन भनेर पनि सोधिरहेको थियो मलाई। त्यो टाइप हुँदैन, मतलब टाइप भएको देखाउँदैन यहाँ पासवर्ड लिनक्स सिस्टममा चाहिँ अब अनलेस त्यो सेलको प्लगइन हालेको छ भने मात्रै हो, तर सेलको प्लगइन छैन भने यहाँ पासवर्ड भनेर यता लेख्दाखेरि देखाउँदैन। जस्तै कसैले लिनक्स मिन्ट चलाइरहेछ भने चाहिँ त्यो लिनक्स मिन्टको चाहिँ ब्यास सेलमा एउटा प्लगइन राखिदिएको छ। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ टाइप गरेको पनि त्यो स्टार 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 त्यो पासवर्डहरू स्टार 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 भनेर देखाउँछ। सो कतिवटा वर्ड लेटर लेख्यो भनेर ठ्याक्कै हेर्न मिल्छ, तर यो बाई डिफल्ट सेलहरूमा चाहिँ यसरी हेर्न मिल्दैन, केही देखाउँदैन, ब्ल्याङ्क हुन्छ। हामीले आफै करेक्ट लेखाएको छ है भनेर एज्युम गरेर पासवर्ड लेख्नुपर्ने हुन्छ। अब सुरु सुरुमा अब पासवर्ड धेरै रङ लेखिएला, सो डाइरेक्ट यसरी कपी पेस्ट हान्दा नि हुन्छ यदि सजिलै चाहिएको छ भने। सो डाइरेक्ट सेल खुल्छ होइन। सो सेल खोल्ने बित्तिकै हामीले यो सेल पायौँ, यो सर्भरको, यो अल्पाइन सेल, यो अल्पाइन सर्भरको यो जुन हामीले क्रिएट गरेका छौँ, यो अल्पाइन सेलको हामीसँग एक्सेस जम्मा 2 घन्टाको लागि एभाइलेबल छ होइन। सो यो सेलमा
पानी भर्दै माथि।
म्युट गरेर त को हो? ल है, यो सेलमा चाहिँ अब हाम्रो च्यालेन्जले चाहिँ के भनेको छ त, can you see everything in this directory? यो डाइरेक्टरी म कुन डाइरेक्टरीमा छु त, इन the directory भनेर सोधेको छ नि। यो यसको मतलब चाहिँ म आफ्नो करेन्ट डाइरेक्टरीको चाहिँ सबै कुरा हेर्न सक्छु कि नै भनेर सोधेको हो कि यसले चाहिँ। सो त्यो म कुन डाइरेक्टरीमा छु त त्यो चेक गर्नलाई चाहिँ के कमान्ड थियो त, पिडब्लुडी। हिजो हामीले हेरेकै कुरा होइन। पिडब्लुडी गर्दाखेरि सधैँ के आउँछ, म टर्मिनल अझै जुम गरिदिन्छु क्लियर आओस् स्ट्रिममा होइन। पिडब्लुडी गर्ने बित्तिकै के आउँछ त, के रिटर्न गर्छ त्यसले, यसको रिटर्न भ्याल्यु के हो त हाम्रो, /home/ctfplayer, मतलब यो होम डाइरेक्टरी के को हो त, यो सिटिएफ प्लेयर भन्ने युजरको होम डाइरेक्टरी हो। म कुन युजरमा लगइन छु चेक गर्नलाई अर्को कमान्ड छ हुएमआई होइन। हुएमआई चेक गऱ्यो भने कुन युजरमा लगइन छु त्यो पनि रिटर्न ब्याक गर्छ होइन। सो यो पनि भयो। यो करेन्ट डाइरेक्टरीमा सबै कुरा हेर्न सक्छु कि नै भनेर सोधिरहेको रहेछ त्यसले, भनेपछि यहाँ होइन। अनि इफ यस पनि छ, मतलब यदि यस मतलब यदि सबै कुरा हेर्न सक्छौ भने के मलाई के को कन्टेन्ट, मतलब मलाई फ्ल्याग डट टिएक्सटीमा भएको कन्टेन्ट चाहिँ दे है भनेर मागिरहेको छ यसले। मतलब यदि म सबै कुरा हेर्न सक्छु भने त्यसको कन्टेन्ट खोजेर दिनु पर्यो। सो एलएस गर्छु, लिस्ट गर्दाखेरि केही नै देख्न सकिनँ। तर हिजो मैले के भनेको थिएँ, म्यान एलएस गर्दाखेरि ओके म्यान पेज देखाएन, म्यान एलएस देखाएन। किन? यो एसएच यो अल्पाइनमा चाहिँ त्यो म्यानको डेटाबेसहरू छैन यहाँ। सो म्यानको डेटाबेस छैन, म्यान त्यो म्यानुअल पेजको डेटाबेसको कन्टेन्ट छैन। सो यो मिनिमल हो, त्यसैले यहाँ चाहिने चाहिने बाइनेरीहरू मात्रै राखिदिएको हुन्छ। सो चाहिने चाहिने बाइनेरीहरू मात्रै राख्दा हुन्छ, नचाहिने कुराहरू हटाइदिँदा हुन्छ। सो मिनिमल सानो, यसलाई चाहिँ स्टोरेज थोरै कन्ज्युम गरोस् भनेर बनाएको एउटा अल्पाइन इमेज हो होइन। यो चाहिँ डकरमा बनेको हुन्छ। डकरको कुरा पनि अलिक पछि कभर गरौँला हामी होइन। सो यो यसमा चाहिँ हामीले एलएसको ऊ हेर्न मिलेन भनेपछि आफ्नै सिस्टममा के गर्ने त, म्यान एलएस गरेर आफ्नै सिस्टममा, जस्तै अब तिमीहरूको त काली लिनक्स होला, काली लिनक्समै गएर म्यान पेज गएर हेर्दा हुन्छ। मलाई सबै कुरा हेर्न मन छ यो एउटा डाइरेक्टरीको भने के फ्ल्याग थियो त, एलएस पछि के लेख्नु पर्थ्यो त, हाइफन ए होइन। मलाई सबै कुरा हेर्नु पऱ्यो भने त होइन, do not ignore entries starting with dot होइन। सो यो लिनक्समा चाहिँ हिजो हामीले के पनि कुरा गरेको थियौँ त, हरेक कुरा फाइल हो होइन, हरेक कुरा फाइल पनि हो र एउटा कुनै फाइलको अगाडि डट छ भने त्यो सधैँ हिडन फाइल हुन्छ। यो सेम कन्सेप्ट चाहिँ हाम्रो उता विन्डोजमा नै एप्लाई चाहिँ हुन्छ, तर विन्डोजमा चाहिँ डाइरेक्टली जियुआईबाट फाइललाई चाहिँ हाइड पनि गर्न मिल्छ। तर लिनक्समा चाहिँ जुन फाइल कि त फोल्डरको चाहिँ अगाडि डट छ नि, त्यो सबै हिडन फाइल फोल्डर हो क्या। सो त्यसलाई मलाई हेर्न छ भने चाहिँ म के गर्छु त, एलएस हाइफन ए हाल्छु क्या। सो हाइफन ए हाल्ने बित्तिकै हिडन फाइलले के के भेट्यो त, यो एएसएच हिस्ट्री भनेर भेटाएछ, अनि अर्को डट फ्ल्याग डट टिएक्सटी। मैले नर्मली एलएस गर्दाखेरि किन देखाएन त, यो नदेखाउनुको कारण चाहिँ यो फ्ल्याग डट टिएक्सटीको अगाडि चाहिँ डट छ क्या। यो डट भएकै कारणले गर्दा फ्ल्याग डट टिएक्सटी एउटा हिडन फाइल बनेको रहेछ होइन। यसको फुल नेम चाहिँ डट फ्ल्याग डट टिएक्सटी हो। सो यो डट सुरुमा छ, त्यसैले यो हिडन फाइल हो होइन। सो यो हिडन फाइल हो, त्यसैले यसको कन्टेन्ट चाहिँ अब चाहिँ हेर्न मिल्यो होइन। क्याट डट गर्ने फ्ल्याग डट टिएक्सटी फ्ल्याग भेट्यो। सो यति थियो सोल्युसन। अब धेरैजनाले कन्फ्युज गरे होला, एलएस गर्दै खोजे होला, एलएस गर्दाखेरि देखाउँदैन। किन देखाउँदैन? किनकि यो फ्ल्याग डट टिएक्सटीलाई हामीले हिडन बनाइदिएको थियौँ। सो यो हिडन फाइल थियो, धेरैले नभेटाउनुको कारण चाहिँ यो थियो है। सो अब त सोल्युसन आएको होला नि सबैको यसमा। अब धेरैले एउटा यो पनि कन्फ्युज भइरहेको थियो, यस्तो फ्ल्याग आइरहेको थियो। यो फ्ल्याग भनेको चाहिँ यो भित्रको यति मात्रै कन्टेन्ट चाहिँ होइन क्या, धेरैले चाहिँ यति मात्रै फ्ल्याग भनेर सबमिट हानिरहेको थिएँ। सो यो फुल स्ट्रिङलाई नै कपी गर्नुपर्ने हुन्छ। स्ट्रिङ भनेको चाहिँ कलेक्सन अफ क्यारेक्टर्स हो बाई the way, यसै यदि कसैलाई थाहा थिएन भने यो पुरै स्ट्रिङलाई नै हामीले कपी हान्ने, यहाँ आएर पेस्ट गरिदिने अनि सबमिट गरिदिने। सबमिट गर्ने बित्तिकै यहाँ ए करेक्ट भनेर आउँछ है। सो यो आफूले स्टार्ट गरेको जुन क्रिएट गरेको कन्टेनर छ नि, त्यसमा मात्रै काम गर्नु पर्यो। अरूको कन्टेनरमा काम गर्यो भने चाहिँ अरूको फ्ल्याग आउँछ र यहाँ सबमिट हान्दाखेरि उता हामीले मोनिटरमा चेक गऱ्यौँ भने कसैले चिट गर्यो भनेर पनि देखाइन्छ। सो यो पनि यहाँ धेरैले हिजो यी एकअर्काको फ्ल्यागहरू कन्टेनरहरू खोल्दै चलाउँदै गरिरहेको थियो होला। यहाँ चिट डिटेक्सनमा गएर चेक गऱ्यो भने हिजो मैले डेमोमा देखाइरहेको थिएँ स्क्रिनमा, यहाँ को कसले मेरो कन्टेनरकै पोर्टहरू युज हानेर त्यसमा फ्ल्याग खोजेर आफ्नोमा सबमिट हानिरहेको थियो होइन। सो त्यस्तो पनि नगरौँ, सो आफ्नै कन्टेनर खोलौँ, आफ्नैमा काम गरौँ है। सो यो कुरा चाहिँ भयो। सो सोल्युसन चाहिँ अब सबैले बुझेकै होला। यहाँ यो जुन यसको सोल्युसन कसैले नबुझेको छ, यहाँ कोही यो नबुझ्ने कोही छ?
त्यो कपी नै भइरहेको छैन कि उताको कपी गरेर यता पेस्ट गर्न खोज्दा कपी नै भइरहेको छैन।
कपी भएन? के कपी भएन? ए उता भर्चुअल मेसिनभित्रको?
अँ।
ए त्यो भर्चुअल
हजुर।
ल यस्तो सर्च हान, बाइडाइरेक्सनल कपी पेस्ट चाहिँ। ए अनि कन्ट्रोल सीले चाहिँ कपी हुँदैन है उसमा चाहिँ फेरि।
कन्ट्रोल सिफ्ट प्लस सी दबाएको, कन्ट्रोल सिफ्ट प्लस सी अथवा म्यानुअल्ली गरेको माउसले नै गरेको भएन।
त्यसको लागि चाहिँ यो सेयर्ड क्लिपबोर्ड इनेबल गर्नुपर्ने हुन्छ। सुरुमा त यो गेस्ट एडिसन चाहिन्छ त्यसको लागि चाहिँ, नत्र काम गर्दैन। सो त्यसको लागि चाहिँ हाम्रो त्यो ह्यान्डबुकमा जाने, ह्यान्डबुकमा गएर लिनक्सको इन्स्टलेसन काली लिनक्समा यो एप्लाई अप्टिमाइजेसन सबैले एप्लाई गर्नु पर्यो, नत्र त्यो काम गर्दैन। यो एप्लाई गर्नु त पऱ्यो नि त नि, यो हेडर फाइलहरू इन्स्टल गर्नु पऱ्यो लिनक्सको लागि, हेडरहरू प्याकेजहरू, अनि यो भिबक्स ग्यास एडिसनहरू इन्स्टल गर्नु पऱ्यो।
ए हुन्छ।
भिएमवेयरमा त डाइरेक्ट बाई डिफल्ट इनेबल्डै हुन्छ, तर यो भर्चुअल बक्समा चाहिँ आफै
भिएमवेयरबाटै गरेको, भिएमवेयरबाट गरेको मैले।
भिएमवेयरमा पनि बाई डिफल्ट यदि इन्स्टल भएन, नहुन पनि सक्छ, तिमीले काहीँ त्यो इन्स्टल गर्दाखेरि टिक टिक यत्तिकै नलाएको हुनसक्छौ। त्यसको लागि पनि एउटा समथिङ के प्याकेज इन्स्टलेसन कि के भन्छ, यस्तै के प्लगइन कि के भन्छ होला भिएमवेयरमा, त्यस्तै के भन्छ, एकचोटि सर्च हान, यस्तै गेस्ट एडिसन जस्तै एउटा अप्टिमाइजेसन एप्लाई गर्न मिल्छ।
हजुर।
त्यो अप्टिमाइजेसन एप्लाई गर्ने बित्तिकै कपी पेस्ट हान्न मिल्छ फेरि।
हुन्छ।
यो भर्चुअल बक्सको लागि चाहिँ यो सोल्युसन यही छ, यहाँ कसैको कपी पेस्ट भएन भन्नेहरूलाई।
हिडन फाइलको लागि चाहिँ ls -a command चाहिँ युज गर्नुपर्छ भन्नुभयो।
हो। अब यस्तो कुराहरू सबै याद भन्न पनि सकिँदैन र याद पनि नहोला होइन, त्यसको लागि चाहिँ म्यान पेजमै रिफर गरौँ है। मैले एउटा त सुरुको त कभर गरेँ, अब यहाँ कति कुराहरू छ होइन। सो यो कुराहरू चाहिँ यहीँ आएर चेक गरौँ, यहाँ धेरै कुराहरू छ। ए अब अर्को युज गरिरहने फ्ल्याग भनेको -l पनि हो होइन। यसले चाहिँ लङ लिस्टिङ फर्मेटमा डिस्प्ले गराउँछ फाइलको कन्टेन्ट्सहरू, पर्मिसनहरू पनि देखाइदिन्छ, कसले ओन गर्छ पनि देखाइदिन्छ, कुन ग्रुपले पनि ओन गर्छ भनेर पनि देखाइदिन्छ, सबै कुराहरू लिस्ट गरिदिन्छ, कहिले मोडिफाई भएको थियो लास्ट टाइम, यसको बाइनेरी साइजहरू के हो, सबै कुराहरू डिस्प्ले गराइदिन्छ नि होइन। त्यो साइज भन्ने छुट्टै फ्ल्यागहरू पनि छ। सो यो हरेक कुरा भन्न पनि सकिँदैन। सो एकचोटि यो म्यानुअल पेज भनेर हामीले कभर गरिदिइसक्यौँ। अब म्यानुअल पेजबाट चाहिने कुराहरू खोज्दै एप्लाई गर्ने काम चाहिँ आफ्नो हो फेरि होइन, सबै कुरा कभर हुँदैन। यो गर्दा गर्दै अब हात बस्ने कुराहरू पनि हो यो चाहिँ फेरि। अब जति सिस्टम चलायो त्यति हात बस्ने कुराहरू है। ल मैले आशा गरेँ सबैको यो सल्भ भएको होला। यदि सल्भ भएको छैन भने अब यो सेसनपछि यो सुरुमा सल्भ हान्नु पऱ्यो, त्यसपछि अर्कोवाला सल्भ हान्नु पऱ्यो। यहाँ एक एक बढ्यो जस्तो लाग्यो अचानक। ल ठिक छ। आज चाहिँ हामी हिजो अलिकति मैले स्किप जस्तो गरेको थिएँ यहाँबाट लिनक्स स्ट्रक्चरबाट, त्यो लिनक्स स्ट्रक्चरबाटै म कन्टिन्यू गर्छु। ल ल यहाँ कतिजना छौँ हामीले चेक गर्न मिल्दैन है, यहाँ सबैजना चाहिँ छैन होला। ल केही छैन। ल ल हिजो मैले के भने कहाँसम्म कभर गरेको थिएँ त, यो ड्राइभहरूको कुरा गरेको थिएँ होइन। अनि अर्को पनि के भनेको थिएँ त, लिनक्स सिस्टममा चाहिँ हाम्रो ड्राइभ भन्ने सिस्टम हुँदैन, हरेक फाइल फोल्डरहरू चाहिँ स्ल्यास रुटबाटै सुरु हुन्छ होइन। सो रुट भनेको एउटा ड्राइभ हो भनेर एज्युम गर्दा पनि भयो यसलाई। सो यो भनिसकेको थिएँ। अनि यसको भित्र मैले दुईवटा फोल्डर, यसको बारेमा चाहिँ मैले दुईवटा फोल्डरको बारेमा कुरा गरेको थिएँ। एउटा भनेको यहाँ होमको बारेमा भनेको थिएँ होइन, एउटा रुटको बारेमा कुरा गरेको थिएँ, अनि अरू त केही कुरा गरेको थिइनँ, होमको मात्रै कुरा गरेको थिएँ जस्तो लाग्यो है। होमको मात्रै कुरा गरेको थिएँ, अरू केही कुरा गरेको थिइनँ। ल अब अरू पनि फाइलहरू हेरौँ ल। जस्तै रुटमा त धेरै फोल्डरहरू छ हामीसँग यहाँ होइन। एलएस स्ल्यासै गरेँ भने मेरै सिस्टममा होइन, मेरोमा चाहिँ त्यो केही फ्ल्यागहरू हाल्नु पर्दैन, यो इएक्सए भन्ने छुट्टै बाइनेरी छ, यस्तो पनि हुन्छ। अब यहाँ इजेडए युज गरेर होला मेरोले फेरि होइन। यो एलएसको नि एउटा अल्टरनेटिभ बाइनेरी हो, अब यो चाहिँ युज गर्दा हुन्छ यदि कसैलाई सिस्टमलाई नै उ गर्न मन छ भने है, अलिकति ट्विक गरेर आफ्नो सजिलो पार्न मन छ भने। तर सुरुमा चाहिँ सिक्दाखेरि चाहिँ भेनकर्डमा देखाउँछ, म नि भेनकर्डै हो तर कहाँबाट हेर्ने थाहा भएन, त्यो प्लगइन हाल्नुपर्छ होला भेनकर्डको भने। ल ठिक छ। यसमा चाहिँ अब कति कुरा बाई डिफल्ट अलिकति क्लिन होइन, यो कलरफुल फर्मेटमा देखाइन्छ, यस्तो आइकन साइकन सबै कुरा देखाइन्छ, अलि राम्रो देखाउँछ, अलिक क्लिन फर्मेटमा हुन्छ जे होस् भनौँ न होइन। सो यस्तो चाहिँ भइहाल्यो। अब बाई डिफल्ट चाहिँ हुन्छ, यदि कसैलाई ट्विक गरेर राम्रो बनाउन मन छ भने यस्तो भइहाल्यो। तर बाई डिफल्ट चाहिँ सुरुमा चाहिँ सबैले नर्मल एलएसै चलाउने बानी गरौँ भन्ने एउटा सजेसन चाहिँ मेरो छ है। यो चाहिँ पछि अलिकति चलाउँदै गएपछि होइन आफूलाई सजिलो चाहिएको बेला मात्रै युज गर्ने, सुरुमा सिक्दाखेरि चाहिँ डिफल्टवालै कुराहरू युज गरौँ है। ल, सो एलएस स्ल्यास गर्दाखेरि म रुट फोल्डरमा मेरो के के फोल्डरहरू छ त, एउटा बिन देख्छु, यो बिन त युजर बिन रहेछ होइन, अर्को बुट भन्ने देखिरहेको छु, अर्को डेभ भन्ने देखिरहेको छु, इटिसी भन्ने छ। यो होमको बारेमा भनिसक्यो, यहाँ होमभित्र के हुन्छ त, युजरहरूको होम डाइरेक्टरीहरू हो यो, डाइरेक्टरी भनेको त फोल्डर बाई the way. अनि लिब फाइलहरू छ, लिब 64 फाइल छ, यसलाई पनि एरो गरेर युजर लिबमा एरो देखाइरहेछ होइन, युजर लिब, अर्को पनि युजर लिबमै होइन, यो 64 वाला। एमएनटी छ, ओपिटी छ, प्रक छ, रन होइन, रुट रन, अनि एसबिन भनेको युजर बिनमै छ सबै कुरा। यो खासमा यस्तो एरो देखाउनु भनेको चाहिँ यसको बारेमा अझै अलिक पछि कुरा गर्छौँ। यो सिम्बोलिक लिङ्कहरू क्रिएट गरेको हो, यो सिम्बोलिक लिङ्कको बारेमा अलिक पछि कुरा गर्छौँ हामी। अर्को सेयरको बारेमा छ, एसआरबीहरू बनाएको छ, सिस्टम, यो टेम्प भन्ने अलिक काम लाग्छ, युज गर्ने गरिन्छ, युजर भयो, युएसआर डाइरेक्टरी भयो र भ्यार डाइरेक्टरी भयो। यो सबैको बारेमा एकचोटि डिस्क्रिप्सन चाहिँ हामी यहीँ नै कभर गरेको छ मैले, यहीँ हेरौँ ल। अनि अरू पनि यहाँ कति डाइरेक्टरीहरू छ यसको भित्र पनि, जस्तै युएसआरको भित्र पनि अलि इम्पोर्टेन्ट बाइनेरीहरू, ए सरी डाइरेक्टरीहरू यिनीहरू हो होइन। मैले एउटा ट्री स्ट्रक्चरमा चाहिँ बनाइदिएको छु। यो ट्री स्ट्रक्चरवाला डायग्राम चाहिँ एकचोटि सबैले मजाले हेरौँ र आफ्नै सिस्टमलाई चाहिँ हेरौँ। जस्तै रुटको भित्र होम छ कि नै भनेर आफ्नै सिस्टममा एलएस गरेर चेक गरौँ। एलएस होइन, एलएस होम छ कि नै, ए होमभित्र यस्तो यस्तो रहेछ भनेर थाहा भयो नि होइन, होमको भित्र। अब एलएस अनि स्ल्यास युजर होइन, युएसआरको भित्र के छ, ए युएसआरको भित्र यत्रो धेरै छ, तर यहाँ किन एक के अरे चारवटा मात्रै राख्दा छ, इन्क्लुड गराइदिएको छ चारवटा मात्रै इन्क्लुड गराउनुको कारण चाहिँ सबै कुरा लेख्यो भने त अब यो ट्री स्ट्रक्चरै धेरै ठुलो हुन्छ नि त। हल्का इक्जाम्पलको लागि यत्रो मात्रै बनाइदिएको मैले होइन। सो रुटको भित्र पनि केही हुनसक्छ यदि कसैले रुट डाइरेक्टरीभित्र केही राखेको छ भने, रुटको होम डाइरेक्टरीभित्र। अनि अर्को भनेको ओपिटी छ, यो अप्सनल केही इन्स्टल गर्दाखेरि आउने फाइल्सहरू यहाँ आएर बस्छ होइन, अप्सनल सफ्टवेयर प्याकेजहरू केही हाल्दाखेरि। अब यो लिबहरू भयो, बुट भयो, यो धेरै कुराहरू छ। यो यसको डिटेल्स के अरे डिस्क्रिप्सन चाहिँ यहीँ पनि लेखाएको छ है, यहीँबाट हेरौँ ल। सो सुरुमा त हाम्रो स्ल्यास छ, यो रुट भयो। रुट डाइरेक्टरी भनेको त के हो त, टप लेभल सिस्टमको चाहिँ टप डाइरेक्टरी हो, यसको भित्र सबै कुरा इन्क्लुडेड हुन्छ। यो इन्क्लुड पनि रुटभित्रै छ, यो एसबिन पनि रुटकै भित्र छ। यो भित्र भएको सबको एक्चुअल बाउ चाहिँ को रहेछ त, रुट डाइरेक्टरी नै रहेछ। सो सधैँ रुटबाट स्टार्टिङ नै हुन्छ। सो यो रुटबाटै स्टार्टिङ हुने कुराहरू हो सबै, यो भित्र सबै त्यो एउटा ट्री स्ट्रक्चरमा छ क्या। यो बच्चामा नि हायरकियल आर्किटेक्चर भनेर पढिरह होला नि सबैले, हो त्यही नै कुरा हो यो है। सो अर्को बिन भन्ने छ। सो बिन भनेको चाहिँ एक्जिक्युटेबल्सहरू हुन्छ होइन, जस्तै विन्डोजमा सबैले त्यो .exe होइन, जस्तै अब केही भर्चुअल बक्स इन्स्टल गरे भने भर्चुअल बक्स .exe भनेर एउटा फाइल डाउनलोड हान्छ, अनि यसलाई डबल क्लिक गरेर install run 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 होइन, नेक्स्ट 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 गरेर इन्स्टल हान्छ, अनि त्यो के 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 फोल्डर बनाउँछ त्यसले, फाइलहरू आफै बनाउँछ, अनि के अरे विन्डोज सर्चमा गएर भर्चुअल बक्स सर्च हान्ने बित्तिकै अनि खोलेपछि अनि खुल्छ होइन। त्यो ब्याकग्राउन्डमा धेरै कुरा भइरहेछ, यो EXE file खोल्ने बित्तिकै त्यसले फाइलहरू क्रिएट गरिदिरहेछ, कति कुराहरू अनजिप गरिदिरहेछ, कति कुरा कम्पाइल गरिदिरहेछ होला ब्याकग्राउन्डमा, हामीलाई थाहा पनि छैन। विन्डोजमा सबै कुरा एब्सट्र्याक्ट भइदियो होइन। तर त्यही कुरा अब यस्तो यो एक्जिक्युटेबल भन्छ क्या यसलाई, यो चाहिँ विन्डोज एक्जिक्युटेबलहरू हो यिनीहरू चाहिँ। हाम्रो लिनक्समा चाहिँ एक्जिक्युटेबललाई चाहिँ ELF executable बाइनरिज भन्छ। सो बाइनरिज भन्ने गर्छौँ जेनरली हामी, एक्जिक्युटेबल भन्दा पनि फरक चाहिँ पर्दैन, तर हामी बाइनरिज भन्छौँ यसलाई होइन। सो बाइनरी भयो, बाइनरिजै भन्छौँ, त्यसैले यसको सर्ट फर्म पनि BIN बिन राखेको हो है, बाइनरिजबाट आएको हो, बाइनरिजबाट इन्क्लुड मतलब यसलाई डिराइभ गरेको हो होइन। यो स्ल्यास बिनमा चाहिँ के के हुन्छ त, एसेन्सियल प्रोग्राम फाइल्सहरू हुन्छ, एलएस, कपी होइन, मुभ, यो हिजो हामीले चलाएको कमान्डहरू एलएस होइन, एको पनि चलाएको होला होइन, हिजो चलाएको बेसिक्स कमान्डहरू जे जे थियो त्यो सबै हाम्रो स्ल्यास बिनभित्र हुन्छ है। जस्तै यहाँ एलएस बिनमा गएर चेक गऱ्यौँ भने यहीँ आफै खोज्दा हुन्छ हिजो हामीले चलाएको कमान्डहरू, यो सबै सिस्टममा इन्स्टल भएको बाइनरिजहरू हो होइन। यो अब आफै आएर खोज्दा नि भयो होइन, लेस गरेर यसरी चेक गर्दा नि हुन्छ। हामीले चलाएको एलएस हो होइन, एलएस पनि नेक्स्ट नेक्स्ट गरेर खोज्दा हुन्छ कहाँ छ। अब यहाँ एलएस धेरैसँग म्याच गऱ्यो नि त, यतै माथि होला एलएसई, हामीले चलाएको एलएसई हो है।
एलएस हामीले चलाएको एलएस बाइनरी पनि यहीँ छ, यसको साइज पनि यहाँ डिस्प्ले गराइदिइरहेछ, यसको पर्मिसनहरू यो भइहाल्यो, रुटले ओन गर्दो रहेछ होइन। यही त हो त है, त्यो स्ल्यास बिनमै हुन्छ सबै सबै हामीले चलाउने बाइनेरीहरू। हामीले जहाँ गएर पनि जुन डाइरेक्टरीमा भए पनि, जस्तै एक स्टेप ब्याक छु तर पनि एलएस काम गरिरहेछ नि, हो त्यो एलएस काम गर्नुको कारण चाहिँ त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट भेरिएबलमा त्यसको पाथ, मतलब त्यो स्ल्यास बिनको पाथ चाहिँ हाम्रो इन्भाइरोमेन्ट सिस्टमको चाहिँ इन्भाइरोमेन्ट भेरिएबल भन्ने चिज हुन्छ एउटा सिस्टममा। त्यो इन्भाइरोमेन्ट भेरिएबलमा चाहिँ स्ल्यास बिन चाहिँ के भएको छ त, यो चाहिँ स्ल्यास बिन चाहिँ सेट गरिदिएको छ। सो त्यो चेक गर्नलाई चाहिँ प्रिन्ट इएनभी गर्दा पनि हुन्छ कि त डाइरेक्टली इएनभी मात्रै लेख्दा हुन्छ, जे गरे पनि भयो होइन। सो यो अनि ग्रेप गरेर चाहिँ पाथ गऱ्यो भने चाहिँ पाथहरू, पाथ छैन र मेरो, ए पाथ रहेछ त यहाँ, अलि डिफ्रेन्ट फर्ममा रहेछ। यो पाथ मात्रै लेख्यो भने आउँछ, यो हाइफन I गऱ्यो भने ल पाथहरू आउँछ, डिस्प्ले गराइन्छ। यो चाहिँ केस सेन्सिटिभ भएको कारणले गर्दा यो सब इन्भाइरोमेन्ट भेरिएबल त क्यापिटल लेटरमा छ नि त। सो यो ग्रेप भनेको चाहिँ के हो, अब ग्रेपै कभर गरौँ ल। मैले पाइपिङको नि बारेमा कभर गरिनँ अहिले, यहाँ धेरै कुरा अलिक कन्फ्युजिङ जस्तो फिल भयो होला, केही छैन, म यो सब यही नै कुरा कभर गर्छु ल। हामीले सिस्टममा इन्भाइरोमेन्ट भेरिएबल चेक गर्नको लागि चाहिँ इएनभी कमान्ड युज गर्छौँ। इएनभीको सट्टा प्रिन्ट इएनभी लेख्दा नि हुन्छ, जे लेखे नि हुन्छ, फरक पर्दैन। इएनभी लेख्छौँ होइन, इएनभी लेख्ने बित्तिकै डिस्प्ले गराइदियो। अब यत्रो कन्टेन्टहरू छ, मलाई पाथ के हो भनेर खोज्नलाई त झ्याउ हुन्छ नि त होइन। अब यत्रो कुराहरू छ, कहाँ छ कहाँ छ पाथ, अब यता तल माथि तल माथि गर्दाखेरि त्यो झ्याउ भयो हामीलाई होइन। अब एउटा तरिका भनेको यसको इएनभी कमान्ड लेख्छु, इएनभी कमान्ड लेख्दाखेरि यो इएनभीको आउटपुटलाई चाहिँ मलाई कता पठाइदिनु छ त, मलाई इएनभीको आउटपुटलाई चाहिँ एउटा अर्को कमान्डमा पठाइदिनु छ। त्यो अर्को कमान्ड भनेको चाहिँ ग्रेप कमान्ड। सो अब यो ग्रेप कमान्डले के गर्छ त, यो ग्रेप कमान्डले चाहिँ त्यो यसको इनपुटलाई चाहिँ, मतलब ए सरी यसको आउटपुटलाई चाहिँ यो ग्रेपले चाहिँ अब एउटा सर्टेन स्ट्रिङ हामी पास गर्छौँ यो ग्रेपलाई, त्यो स्ट्रिङलाई चाहिँ यसको आउटपुटमा खोज्न थाल्छ क्या अब होइन। मतलब इएनभी लेख्ने बित्तिकै यस्तो आयो। अब यस्तो यो जुन स्ट्रिङ छ नि, यो यत्रो लामो यो हो, यो यत्रो स्ट्रिङ छ नि, यो स्ट्रिङमा चाहिँ ग्रेपले एउटा टेक्स्ट खोज्छ क्या अब होइन। त्यो टेक्स्ट के हुनसक्छ त, जे नि हुनसक्छ, जस्तै रेजिडेभ भनेर सर्च हान्यो भने कहाँ कहाँ रेजिडेभ भेट्छ यसले। यसको आउटपुटमा मैले के गरेँ, ग्रेप गरेँ त रेजिडेभ। ग्रेप भनेको ग्र्याब गर्नु जस्तै बुझ्दा पनि हुन्छ क्या। रेजिडेभ कहाँ कहाँ ग्र्याब गर्यो त यसले, एउटा यो इन्भाइरोमेन्ट पाथमा ग्र्याब गर्यो, यो इन्भाइरोमेन्ट भेरिएबलमा, अर्को यसमा भेट्यो। किन यो सब पाथमा रेजिडेभ भनेर आइरहेको रहेछ नि त, जहाँ जहाँ रेजिडेभ छ सब डिस्प्ले गराइदियो यसले होइन। पुरानो वर्किङ डाइरेक्टरी यो, मेलको यो फुल पाथ यो सब डिस्प्ले गराइदिरहेको छ यहाँ होइन। सो यही कुरा अब मैले अघि हाइफन I use गर्नुको कारण हाइफन आईले चाहिँ के गर्दो रहेछ त, त्यो आफै म्यान पेजमा गएर चेक गर्दा हुन्छ हाइफन आईले के गर्छ होइन। यहीँ लेख्दा छ इग्नोर केस भनेर। इग्नोर केस भनेको चाहिँ के हो भने यहाँ क्यापिटल लेटरमा छ नि त, तर मैले ग्रेप गर्दाखेरि यहाँ हाइफन I गरेर अब पाथ भनेर लेखेँ नि, पाथ लेख्दाखेरि यसले पाथ भेटायो, यसमा नि भेटाएछ पाथ, तर पाथ कसरी भेटायो त, यहाँ त क्यापिटल लेटर पाथ छ। सो यो केस सेन्सिटिभ कुराहरू हो होइन। ग्रेपले अब हामीले केही ग्रेप गर्दाखेरि केही लेखाएको छौँ भने पाथ लेखाएको छौँ नि त, हो यो पाथ लेख्दाखेरि चाहिँ यसले भेटाउँदैन बाई डिफल्ट, तर केस के अरे केसलाई चाहिँ इग्नोर गर्दै क्यापिटल होस् कि स्मल लेटर होस् जेसुकै होस् मलाई ग्रेप गरेर त्यसको कन्टेन्ट चाहिँ डिस्प्ले गरा भनेर भनेको क्या। त्यो इग्नोर केसको मतलब त्यो हो। सो यस्तो कमान्डहरू चाहिँ याद गर्नु पर्यो। अनि यो पाइपले चाहिँ के गर्दो रहेछ त, सुरुको आउटपुट हाम्रो पछाडिको कमान्डको चाहिँ इनपुट हुन्छ है, फर्स्ट कमान्डको आउटपुट यसको इनपुट हुन्छ होइन। भनेपछि यहाँ चाहिँ अब हामी चेक गरौँ हाम्रो पाथ चाहिँ कहाँ छ। सो स्ल्यास बिन कहाँ छ चेक गरौँ ल। अब स्ल्यास बिनलाई एकचोटि म ग्रेप गर्छु। सो हाम्रो स्ल्यास बिन कहाँ छ त, एउटा यो बिनवाला आइहाल्यो, यो घोस्टीको उसको बिन भइहाल्यो होइन, घोस्टीको बाइनेरी फाइल कहाँ छ भनेर। अनि यो हाम्रो सिस्टमको पाथको बिनहरू भयो होइन, हाम्रो सिस्टमको पाथको बिन चाहिँ यहाँ रहेछ होइन। सो यो हाम्रो पाथ चाहिँ यहाँ पनि छ है होइन, एक्चुअल पाथ भनेको चाहिँ यो भयो होइन। सो यो पाथमा चाहिँ अब चेक गरौँ, त्यो अघिको हामीले सिस्टम बाइनेरीहरू जहाँ जहाँ इन्स्टल भएको छ एलएसहरू सिडीहरू भनेर भनेको थियो नि, त्यो चाहिँ के थियो, बिन भन्ने थियो। त्यो बिनहरू पनि यहीँ इन्क्लुड छ। एउटा त मेरो कार्गोको बिन छ, कार्गो भनेको हाम्रो रस्टको चाहिँ प्याकेज म्यानेजर भयो होइन, यो नोडको उसको लागि प्याकेज म्यानेजरहरूको लागि या अर्को नोडको लागि बाइनरी पाथ छ, अर्को यो अर्कै लोकल सिस्टम, यो ओमा मेरो सिस्टमको बाइनरिजहरू यसमा इन्स्टल हुन्छ, यसमा सर्भिस बाइनरिजहरू इन्स्टल हुन्छ, लोकल बाइनरिजहरू यता, युजर बाइनरिजहरू होइन, यो जावाको जावा पर्लले इन्स्टल गर्ने बाइनरिजहरू यसमा पर्लको, यसमा जेभिएमको होइन। सो सबै यहीँ मेन्सन चाहिँ गरिदिएको छ कहाँ कहाँ छ भनेर। सो म जहाँ गएर पनि त्यसको त्यो पाथमा भएको कमान्डहरू होइन, बाइनरीहरू, त्यसलाई मैले कल गरेँ भने जुन डाइरेक्टरीमा भए पनि त्यो एक्जिक्युट हुन्छ। जस्तै यो एलएस कमान्ड पनि त्यसकै भित्र छ। सो मैले जहाँ बसेर पनि त्यसलाई चाहिँ कल गरेर एक्जिक्युट गर्न पाएँ है। सो त्यो पाथको काम चाहिँ त्यही हो होइन। सो त्यस्तो फाइलहरू सब हाम्रो कहाँ हुँदो रहेछ त? जेनरली एसेन्सियल सिस्टम प्रोग्रामहरू चाहिँ बिनमा हुन्छ। सो त्यस्तै अर्को बाइनेरीहरू हुन्छ एसबिनहरू। यो चाहिँ सिस्टम एडमिनिस्ट्रेसनको बाइनेरिजहरू भयो। यसमा चाहिँ आइपी टेबल्सहरू हुन्छ, रिबुट कमान्डहरू हुन्छ। मैले अहिले यहाँ सुडो रिबुट गरिदिएँ भने यो सिस्टम रिबुट हुन थाल्छ, म इन्टर गर्दिनँ होइन, लाइभहरू सब अफ हुन्छ यहाँ अहिले। त्यस्तो सब बाइनेरीहरू हाम्रो एसबिनमा हुन्छ होइन। यो एसबिनको बाइनेरीहरूलाई चलाउनलाई चाहिँ रुट हुनैपर्छ है मोस्ट अफ the कमान्डहरूको लागि। अर्को भनेको युएसआर बिन होइन। यसमा चाहिँ एक्स्ट्रा प्रोग्रामहरू, मैले अब यहाँ प्याकेज म्यानेजर युज गरेर, अब तिमीहरूको काली लिनक्स छ, त्यसमा चाहिँ एपिटी भन्ने प्याकेज म्यानेजर होला, मेरोमा त छैन। मेरोमा चाहिँ अब प्याकम्यान चलाउनु पर्ने हुन्छ। प्याकम्यान अब आर्च लिनक्सको लागि भयो। तिमीहरूले चाहिँ अब सुडो एपिटी इन्स्टल जस्तै एनम्याप भन्ने एउटा टुल इन्स्टल गर्दाखेरि चाहिँ यो कमान्ड एक्जिक्युट गरेर तिमीहरू इन्स्टल गर्छौ। अनि इन्स्टल गर्ने बित्तिकै त्यसको बाइनरी कहाँ आएर बस्दो रहेछ त? युएसआर बिन होइन, युएसआर बिनमा गएर बस्दो रहेछ। यो चाहिँ अब रेगुलर युजरहरूले चाहिँ आएर युज गर्न पायो यो बाइनरिजहरूलाई होइन। अर्को युएसआरको भित्र एसबिनहरू पनि हुन्छ होइन। एक्स्ट्रा सिस्टम एडमिन टुलहरू हो क्या यिनीहरू चाहिँ। यो जस्तै अब मैले सिस्टममा डेटाबेसको लागि एमएसएसक्युएल हालेर, ए सरी माइएसक्युएल हालेँ भने त्यसको बाइनरीहरू यहाँ आउने भयो क्या डेटाबेस हाल्दाखेरि। सो इटिसी भन्ने अर्को छ, यसमा चाहिँ कन्फिग्रेसन फाइलहरू हुन्छ। मैले सिस्टममा एउटा नयाँ जियुआई केही थपेँ, त्यसको कन्फिग्रेसन फाइलहरू सबै हाम्रो इटिसीभित्र आएर बसिदिरहेको हुन्छ। त्यहाँ गएर मैले एडिट हान्नुपर्ने हुन्छ, केही सिस्टममा चेन्ज गर्नु पऱ्यो भने होइन। प्रोग्रामको कन्फिग्रेसन फाइलहरू पनि त्यसैको भित्र हुन्छ कति होइन। सो सिस्टमको कन्फिग्रेसन फाइलहरू पनि यसैमा हुन्छ। जस्तै दुईवटा कमन फाइलहरू भनेको चाहिँ यो पिएसएसडब्लुडी र स्याडो फाइल होइन। जस्तै आफ्नै सिस्टममा के ट्राई गरौँ भने सबैजनाले क्याट गरेर इटिसीको भित्र सरी पास डब्लुडी भन्ने फाइललाई चाहिँ क्याट गरेर हेरौँ। सो क्याट गर्ने बित्तिकै यत्रो कन्टेन्ट आउँछ सबैकोमा होइन। यो सब के हो त? यो सब युजरहरू यो सिस्टममा बनेको होइन। मेरोमा अलिक धेरै देखाएको होला, अब तिमीहरूको सिस्टम भर्खर इन्स्टल गरे हो, त्यति केही छैन, हिजो अस्ति भर्खर हालेको होइन, अलिकति कम देखाउला होइन। अब मैले अब एराउन्ड 90 कति दिनदेखि चलाइरहेको छु यो सिस्टम। सो के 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 इन्स्टल गर्दाखेरि अटोमेटिकली यत्रो युजरहरू बन्दै गयो। के के इन्स्टल गर्ने बित्तिकै मैले अस्ति फ्ल्याट प्याक हालेको थिएँ, फ्ल्याट प्याक प्याकेज म्यानेजर, त्यो हाल्ने बित्तिकै यहाँ एउटा बनिसकेको रहेछ, त्यसको होम डाइरेक्टरी यहाँ यो सेट भइसकेको रहेछ होइन। मैले क्लाउड फ्लेयर डी हालेको थिएँ, क्लाउड फ्लेयरले एउटा आफ्नो लागि एउटा युजर बनाइहालेछ, मलाई थाहा पनि थिएन होइन। सो यो भयो। अनि बाइन्ड डिएनएस सर्भरको लागि एउटा बनिसकेको रहेछ, मलाई थाहा पनि छैन, यो बल्ल थाहा पाउँदैछु। ओपन भिपिएन इन्स्टल गराएको थिएँ, त्यो पनि यहाँ बनिसकेको रहेछ होइन। सो यो कुराहरू भयो है। सो युजरहरू चाहिँ सबै युजरको कन्टेन्टहरू यहाँ हुन्छ। अब यो बुझ्नलाई चाहिँ आफ्नो युजर कहाँ छ त? मेरो युजर नेम भने रेजिडेभ हो होइन। सो यो रेजिडेभलाई एकचोटि म क्याट उ गर्छु, इटिसी पिएसएसडब्लुडीलाई क्याट गरेँ। क्याट गर्ने बित्तिकै के भयो त? यो स्ट्रिङ जुन आयो नि, यो स्ट्रिङमा चाहिँ मलाई आफ्नो युजरको बारेमा खोज्न मन छ अरे। यदि यो धेरै ठुलो स्ट्रिङ थियो भने मलाई आफ्नै युजरको बारेमा खोज्नलाई चाहिँ म ग्रेप कमान्ड युज गर्न सक्छु अघि जस्तै होइन। ग्रेप हान्न सक्छु, के त म ग्रेप गर्छु, रेजिडेभ भनेर ग्रेप गरेँ। सो ग्रेप रेजिडेभ गर्ने बित्तिकै मलाई आफ्नो युजरको बारेमा मात्रै आयो क्या, अरू कसैको ठाउँमा मेरो रेजिडेभ छैन, आफ्नो युजरको ठाउँमा मात्रै रेजिडेभ छ। सो रेजिडेभको बारेमा हेर्न पाएँ म। रेजिडेभ यसमा पासवर्ड चाहिन्छ होइन, एक्स लेख्नुको मतलब यहाँ लगइन गर्नलाई पासवर्ड चाहिन्छ भने हो। यिनीहरूलाई अहिले छोडिदिउँ, अहिले यो हेरौँ। यो युजरको होम डाइरेक्टरी यो हो र यो युजरसँग यो सेल छ होइन, यो सेल छ भनेर भनेको मसँग। अब यहाँ कतिको काली लिनक्समा अब डिफल्टमा त सायद ब्यासै हो जस्तो लाग्छ कि जेडएसएच हो। यदि बाई डिफल्ट जेडएसएच हो भने यो बिन ब्यासको सट्टा चाहिँ बिन जेडएसएच लेखिरहेको हुन्छ है। अब जेडएसएच सेल हालेको छ भने अब कतिले फिस सेल हालिरहेको हुन्छ होइन, अरू पनि सेलहरू एभाइलेबल छ।
अब त्यो सेलहरू चाहिँ कसैले इन्स्टल गरेको छ भने यहाँ अलिकति डिफ्रेन्ट सेल भनेर देखाउँछ हैन। अब सेलको नि प्रिफरेन्स आफ्नै हो हैन, कतिकोमा एसएच सेल हुन्छ, जस्तै अहिलेको हामीले त्यो सिटिएफ प्लेटफर्ममा हेऱ्यो भने त्यो एसएच सेल भनेर देखाइरहेको हुन्छ। त्यो त्यहाँ इटिसी पासवर्ड फाइल चेक गऱ्यो भने त्यो सिटिएफ युजरको हैन, त्यो एसएच सेल हुन्छ, ब्यास सेल पनि होइन, एसएच सेल हुन्छ हैन। सो यो युजरको होम डाइरेक्टरी यहाँ पनि हो भनेर देखाइरहेको रहेछ। सो यही कुरा एकचोटि मल्टिपल युजरहरू भएको सिस्टममा गएर चेक गरौँ ल। मसँग एउटा सर्भर छ, त्यसमा चाहिँ मल्टिपल युजर छ है। सो यही नै हो। ल, यो सिस्टममा चाहिँ मल्टिपल युजर्सहरू छ। यसको म इटिसी पासवर्ड फाइल हेर्छु ल। ल, यसको इटिसी पासवर्ड फाइल हेर्छु, अलिकति धेरै छ यसमा। ल, स्क्रोल गर्दा पनि धेरै देखिरहेको छु म। ल, यो सर्भरमा यत्रो धेरै छ है। अब मलाई ग्र्याब के गर्नु छ अरे, यहाँ चाहिँ भ्यालिड यो यत्रो स्ट्रिङमा एक्चुअल युजरहरूको मात्रै मलाई फाइलहरू हेर्न मन छ अरे। जस्तै यहाँ रोरी भन्ने एक्चुअल युजर हो हैन, अर्को भनेको अजय भन्ने एक्चुअल युजर हो, निर्मित भन्ने एक्चुअल युजर हो हैन। जस्तै अब यो नोबडी भन्ने सिस्टम ऊ युजरहरू भयो, सिस्टमले बनाएको मेलहरू, यो सबै हामीलाई चाहिँदैन अहिले हेर्नलाई हैन। म के गर्न सक्छु त यसमा ग्रेप कसरी ग्रेप गर्न सक्छु त? यसलाई ग्रेप गर्दाखेरि अब म केही नाम लेख्छु त, ल रेजिडेभ लेख्दाखेरि रेजिडेभको पो आयो त, मलाई सबै हेर्नु छ हैन, कतिवटा युजर एक्जिस्ट गर्दो रहेछ त त्यो चेक गर्नु छ क्या मलाई। अब त्यो चेक गर्नलाई चाहिँ म ग्रेप कसरी गर्छु त? ग्रेप गर्ने पनि तरिका हुन्छ। ग्रेप गर्दाखेरि चाहिँ के कुरा हरेक युजरमा कमन छ त्यो चाहिँ चेक गर्नु पऱ्यो क्या। जस्तै नमुरामा के कमन छ र यो साइबर सेनामा के कमन छ। यो साइबर सेनामा चेक गऱ्यो भने सबैजनाले साइबर सेनामा चेक गऱ्यो भने सबको कमन कुरा भनेको स्ल्यास होम छ एउटा है। सो एउटा ग्रेप गर्न मिल्ने भनेको चाहिँ स्ल्यास होम हो। सो स्ल्यास होम गऱ्यो भने जो जोसँग चाहिँ होम डाइरेक्टरी बनिसकेको छ त्यो सबै डिस्प्ले गराइदियो। तर अर्को एउटा फ्ल, यसमा के फ्ल छ भने यहाँ नोटिस गऱ्यो भने वाजुवाले इन्डेक्सर बनाएको छ, इन्डेक्सरले चाहिँ एउटा डाइरेक्टरी बनाएको रहेछ होममा। यो एक्चुअल युजर त हो त होइन नि, यससँग त एउटा कुनै भ्यालिड सेल पनि रहेनछ, नो लगइन राख्दा रहेछ हैन। सो यसले चाहिँ स्ल्यास होम राख्दाखेरि पनि एउटा सिस्टममा भएको हरेक देखाउन त देखायो हरेक उस युजरहरू, तर यो पर्टिकुलर उसको त देखाएन नि त, मतलब यो त इनभ्यालिड भयो नि त नि। सो मलाई भ्यालिड चाहियो। सो के कमन छ त्यो सबै युजरहरूमध्ये यो बाहेक? सो यसमा कमन भनेको मैले देखेको मेरो अनुसार चाहिँ यो बाइनेरीहरू भयो क्या, यो बाइनेरिजहरू सबैमा कमन छ ए है। तर कतिसँग चाहिँ जेडएसएच छ, अब जेडएसएच चलाउन मन लाग्नेहरूसँग जेडएसएच छ, अब कतिसँग बाई डिफल्ट ब्यास सेल छ, कतिसँग जेडएसएच भयो, फेरि यहाँ यी अर्कोसँग ब्यास छ, ब्यास छ, ब्यास छ, ब्यास छ हैन। सो ब्यास र जेडएसएचमा नि के कमन देख्छु त म अझै एसएच भन्ने कुरा चाहिँ अझै म कमन देख्छु यिनीहरू दुइटैमा पनि। सो म ग्रेप पनि कसरी गर्न सक्छु त, एसएचलाई मात्रै ग्रेप गर्न सक्छु है। सो एसएचलाई मात्रै ग्रेप गरेँ, अब एसएचलाई मात्रै ग्रेप गर्दाखेरि अझै त्यो इनभ्यालिड कुराहरू आयो। सो यसलाई पनि मलाई फिक्स गर्नु छ अब है। सो रुट पनि आइदियो हैन, यहाँ पनि रुट त थिएन हैन, सो रुट पनि आइदियो। अब त किन रुट पनि आयो त, एसएच त भेटायो नि त यसले त रुटमा पनि हैन। सो रुट युजर पनि त एउटा भ्यालिड युजर हो नि त। सो मैले यहाँ माथिको स्ल्यास होम लेख्दाखेरि यो हराएको थियो हैन, अर्को एउटा एक्स्ट्रा युजर मैले भेट्टाएँ अब हैन। सो यसमा पनि अब मलाई भ्यालिड युजर मात्र देख्नु छ। यो एसएसएचडी भन्ने त भ्यालिड युजर हो त होइन, यसको यो के अरे होम डाइरेक्टरी पनि यहाँ छ, रन एसएसएचडी, यसको बाइनरी पनि यहाँ छ सेट भएको हैन, मतलब यसको सेल पनि यो सेट भएको छ। सो अब यहाँबाट मलाई भ्यालिड युजर मात्रै उ गराउनलाई चाहिँ एउटा रेगुलर एक्सप्रेसन युज गर्न सक्छु। यो बेसिक्स रेगुलर एक्सप्रेसन हो है। जम्मा दुईवटा कुरा याद गर्न लाउँछु म रेगुलर एक्सप्रेसनमा अहिलेलाई। रेगुलर एक्सप्रेसनमा दुईवटा भनेको चाहिँ, एउटा भनेको चाहिँ यो यसलाई के भन्छ, क्यारेट सिम्बल भन्छ हैन, क्यारोट होइन है, क्यारेट सिम्बल भने यस्तो यो अप्पर एरो जस्तो क्यारेट सिम्बल, अनि अर्को डलर। यो दुईवटा सिम्बललाई चाहिँ याद गरौँ रेगुलर एक्सप्रेसनमा, धेरै इम्पोर्टेन्ट सिम्बलहरू हो यो चाहिँ है। यो दुईवटा चाहिँ याद गर्नै पर्छ। क्यारेट सिम्बल भनेको चाहिँ कुनै स्ट्रिङ अगाडि चाहिँ क्यारेट सिम्बल युज गरेको छ भने त्यो स्ट्रिङदेखि स्टार्ट भएको सबै कुरालाई ग्रेप गरिदिन्छ त्यसले। मतलब यो एसएचको अगाडि, एसएच होइन ल, के राखौँ भने यसैमा ल पीबाट मलाई हरेक युजरको नाम चाहियो जसको नाम चाहिँ पीबाट स्टार्टिङ छ। सो मैले पी भनेर ग्रेप गरेँ भने त यहाँ धेरै बिच बिचमा पी भएको भने त डिस्प्ले गराइदियो नि त। तर मलाई अगाडि अगाडि मात्रै पिपी भएको मात्रै चाहियो अरे, त्यसको लागि म के गर्न सक्छु त, अगाडि चाहिँ क्यारेट सिम्बल राखिदिन सक्छु पीको ठ्याक्कै अगाडि। अब इन्टर गरेँ भने सबै आयो त। यो बिचबिचमा पिपी भएको त ग्रेप गरेन नि त यसले, जहाँ चाहिँ पीबाट स्टार्टिङ भएको छ स्ट्रिङहरू त्यसलाई मात्रै ग्रेप गरिदियो। अब यहाँ इनभ्यालिड दुईवटा अझै आयो, यसलाई पनि म सिकाउँछु कसरी हटाउने भनेर। यहाँ पारस र प्रणय भन्ने पीबाट स्टार्टिङ रहेछ। अब यही कुरा म आरबाट स्टार्टिङ भएको मान्छेहरूको हेर्न सक्छु होइन, अब यही कुरा सीबाट भएको नि हेर्न सक्छु। सो सबैको यसरी हेर्न सकेँ होइन। साइबर सेना तलको फेरि अर्को नचाहिने युजर आयो। सो यो भयो। अनि अर्को भनेको डलर सिम्बल, दुइटै सँगै राख्न नि मिल्छ है, तर डलर लाइक दुइटै सँगै राख्न नि मिल्छ र दुइटै एक्लै एक्लै राख्न नि मिल्छ। जस्तै अर्को भनेको डलर हेरौँ ल। सो यो डलरबाट चाहिँ धेरै हेल्पफुल काम हुन्छ हाम्रो लागि। जस्तै यो हामीले अघिदेखि यो हेरिरहेछौँ र जेडएसएच र ब्यासको हेरिसकेको थियौँ। यो एसएच भन्ने चाहिँ सबैकोमा कमन थियो, भनेपछि एसएचबाटै इन्डिङ छ नि त हरेककोमा, हेर त एसएचबाटै इन्डिङ छ, जेडएसएचमा नि एसएचबाटै इन्डिङ छ। भनेपछि अब ग्रेप गर्दाखेरि म के गर्छु त, एसएच लेख्छु अनि लास्टमा एउटा डलर राखिदिन्छु। अब डलर राख्ने बित्तिकै के हुन्छ त, एसएचबाट इन्ड भएको सबै बाइनेरीहरूलाई चाहिँ यसले उ गरिदियो। अब चेक गर्दा हुन्छ यहाँ कुनै युजरहरू चाहिँ मिस भएको छैन, सबै युजरहरू जुन चाहिँ एक्जिस्ट गर्छ यो सिस्टममा त्यो सबै युजरहरू चाहिँ अब यो सिस्टममा एक्जिस्ट भएको युजरहरू चाहिँ यसले डिस्प्ले गराइदियो। यो ग्रेप कमान्डमा चाहिँ हामीले रेगुलर एक्सप्रेसन पनि युज गर्न सक्छौँ। सो यो रेगुलर एक्सप्रेसनको बारेमा चाहिँ अब बिस्तारै ट्राई गर्दै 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 गयो भने धेरै खतरा सिकिन्छ। यो धेरै डिप कन्सेप्टमा जान्छौँ हामी पछितिर, अहिलेलाई चाहिँ इग्नोर गर्दा हुन्छ यसलाई। जम्मा अहिलेलाई चाहिँ जम्मा रेगुलर एक्सप्रेसनको चाहिँ यो क्यारेट र डलर चाहिँ यो दुईवटा कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो सबैले है। क्यारेट सिम्बल र डलर सिम्बल यो दुईवटाको के हो, क्यारेट भनेको स्टार्टिङ, यो स्ट्रिङबाट स्टार्टिङ भएकोलाई ग्रेप गर्ने भने हो, डलर भनेको यहाँबाट स्टप हुन्छ है भनेर भनेको हो। अब अरू कुराहरू पनि छ, त्यो पछि हेरौँला, अहिलेलाई यो बेसिक्स मात्रै कभर गरेँ मैले होइन। सो सिस्टमहरूमा यो यो युजर छ है भनेर पत्ता लाग्यो नि त अब त है। सो अब के हेरौँ त, इटिसीको बारेमा नि हल्का हेरियो होइन। इटिसीमा पासवर्ड हेऱ्यो, पास डब्लुडी फाइल हेर्दाखेरि हामीले ग्रेप कमान्ड पनि अलरेडी कभर गरिदिइहाल्यौँ होइन। सो यसरी नै हामीले कभर गर्दै गयो भने अगाडि बढ्न सजिलो हुन्छ। अब होम डाइरेक्टरीको बारेमा अलरेडी हेरिसकेका छौँ, यो रुटको बारेमा होइन, यो रुटको बारेमा हल्का भन्न बाँकी छ मलाई। सो यो रुट सिस्टमको लागि चाहिँ जस्तै यो सिस्टममा हाम्रो लिनक्समा चाहिँ दुईवटा टाइप्सको युजर हुन्छ, तिनवटा टाइप्सको युजर हुन्छ भनौँ न होइन। सो एउटा भनेको नर्मल युजरहरू भयो होइन, अर्को भनेको रुट युजर हुन्छ होइन, अर्को भनेको चाहिँ सिस्टम युजर्सहरू हुन्छ होइन। यो सिस्टम युजरहरूलाई इग्नोर गर्दा हुन्छ, यो आफै बनेको युजरहरू हो, हामीले आफै क्रिएट गरिरहनु पर्दैन। जस्तै मैले डेटाबेस पोस्टग्रेस एसक्युएल हालेँ भने अटोमेटिकली त्यो पोस्टग्रेस एसक्युएल इन्स्टल हुन्छ यो सिस्टममा है। आफै त्यो पिजिएसक्युएल यस्तै के बनेको हुन्छ। सँगै कसरी युज गर्ने भनेर के कस्तो के सँगै कसरी युज गर्ने, कस्तो सँगै के कसरी युज गर्ने भने यहाँ युट्युब र यहाँ अलिक डिले छ कि त्यसैले सोधेँ। ए यो भने यो कसरी सँगै युज गर्ने, ए ल पख म देखाइदिन्छु ल। यो सँगै युज गर्नलाई चाहिँ जस्तै एउटा कुनै म यो ल फोल्डर वानभित्र जान्छु ल, यो इथिकल ह्याकिङ भन्ने बुट क्याम्प भन्ने यो फोल्डर चाहिँ यसको कन्टेन्ट के छ मलाई चेक गर्छु ल। सो यो कन्टेन्टमा म चाहिँ अब के के ग्रेप ल यहाँ एकचोटि के गर्छु भने ल ल म भन्छु ल। जस्तै ल सो यो एउटा हिजो हामीले बनाएको थियौँ नि कन्टेन्ट, यसलाई नै म एकचोटि एडिट गर्छु ल, इथिकल ह्याकिङ बुट क्याम्प भनेर। ल यसमा हेरौँ ल यो रेगुलर एक्सप्रेसनकै बारेमा। ल एउटा भनेको त हेलो my name is ल रेजी डेभ भनेर मैले यस्तो लेखेँ है। अर्को भनेको ल एउटा डोमेन लेख्छु यहाँ अर्को भनेको होइन, जस्तै ctf.ncateam.xyz भनेर लेखेँ, होइन। अनि अर्को भनेको ctf.ncateam.xyz, अनि अझै बढाएर के लेखिदिउँ भने ctf होइन, यहाँ यसलाई ह्यान्डबुक बनाइदिउँ न, handbook.ncateam.xyz, अनि हेलो my name is केही थपिदिएँ अरे पछाडि। ल यस्तो एउटा कन्टेन्ट मैले बनाएँ अरे है। यो ऱ्यान्डम एउटा अहिलेलाई यत्तिकै सिकाउनलाई बनाएको कुराहरू हो। जस्तै म क्याट गरेर सुरुमा चाहिँ के चेक गर्छु त, यसको कन्टेन्ट चेक गर्छु। यो कन्टेन्ट चेक गर्दाखेरि यस्तो फाइलहरू आयो। सो यो सँगै युज गर्ने चाहिँ कसरी भने यो क्याट गर्छु म, यसको आउटपुट चाहिँ अब यो ग्रेप कमान्डको इनपुट बनाइदिने। सो यो ग्रेप गर्दाखेरि चाहिँ अब मलाई के ग्रेप गर्नु छ त, मलाई जम्मा यो ctf.ncateam.xyz grep गर्नु छ, होइन। यो एउटा तरिका भयो, डाइरेक्टली यत्तिकै लेख्यो भने ग्रेप भयो। तर मलाई अलिकति यसमा ट्विक के गर्न छ अरे, जस्तै ह्यान्डबुक त दुईवटा छ नि त, मतलब एच त दुईवटा छ नि त, होइन। यसरी केस इन्सेन्सिटिभ गर्दाखेरि त के आयो त, दुइटै ग्रेप भयो। तर मलाई यहाँ के ग्रेप गर्नु छ त, जस्ट मलाई यो माथिको मात्रै ग्रेप गर्नु छ अरे, तलको छैन अरे। सो मलाई जुन चाहिँ स्टार्टिङ एचबाट स्टार्ट भइरहेछ तिनीहरूलाई मात्रै ग्रेप गर्न भनेर भने, होइन। सो अब यो एच सेलेक्ट भइरहेको छैन, यो अगाडिको दुइटा मात्रै यहाँ सेलेक्ट भइरहेछ, आफै नोट गर्दा नि हुन्छ। अब मलाई यो एच त भयो, होइन। अब यही कुरामा इएलएलओ पनि थपिदिएँ, होइन, अनि यहाँ डलर पनि थपिदिएँ अरे। अब सो यति गर्ने बित्तिकै अब के भयो त, ए सरी इन्डिङ त भएको छैन नि त, ओबाट सिधै फाइल ग्रेप गर्न मिल्छ कि नै, फाइलको बारेमा फाइन्ड कमान्ड बाँकी छ, होइन। सो यो यति यो रेगुलर एक्सप्रेसनको काम भने चाहिँ के हो भने अब यो हेर्नलाई चाहिँ रेजेक्स 101मा गएर चेक गर्दा नि हुन्छ, होइन। यही कुरा यहाँ आएर हेर्दाखेरि चाहिँ यही कुरा मैले यहाँ पेस्ट गरिदिएँ अरे। यो अलिकति टेस्ट स्ट्रिङ अलिक राम्रो भएन, यहाँ टेस्ट स्ट्रिङ ऱ्यान्डम मलाई चाहियो क्या, अलिकति ठुलैवाला टेस्ट। यहाँ टेस्ट कता दिइरहेको हुन्थ्यो त जेनेरेट हान्नलाई, लामो स्ट्रिङहरू जेनेरेट गरेर दिन्थ्यो क्या। ल केही छैन, म यहीँबाट देखाइदिन्छु ल यत्तिकै। जस्तै अब हेलो भनेर लेख्यो भने यो ऊ भयो, सेलेक्ट त भयो, होइन। हेलो भन्ने यो टेस्ट हेलो सेलेक्ट भइरहेछ, यही कुरा यहाँ हेलोले यहाँ कतै हेलो मात्रै थियो भने सेलेक्ट हुन्थ्यो। जस्तै न्यानो इथिकल ह्याकिङमा मैले यहाँ तलतिर हेलो मात्रै लेखेँ भने अब यो यसरी ग्रेप गर्दाखेरि यो हेलो मात्रै सेलेक्ट भयो, आफै नोटिस गर्दा हुन्छ। हेलो एचबाट हेलोबाट स्टार्टिङ भएको र हेलोमै इन्ड भएको स्ट्रिङहरूलाई चाहिँ यसले सेलेक्ट गरिदिन्छ। अनि अर्को भनेको स्टार्टिङ पनि जस्तै एउटा कुनै रेगुलर एक्सप्रेसनमा त्यो सिटिएफवाला उसको हेरौँ ल। अब ctf.ncateam.xyz भनेर लेखाएको छ नि, हो यसमा चाहिँ ctf.ncateam.xyzबाट स्टार्टिङ भएको स्ट्रिङलाई यसले सेलेक्ट गर्यो। तर अब यही कुरामा म एनएनओ गरेर यहाँ पछाडि is CTF ल डोमेन सब डोमेन भनेर सेभ गरेर अब यही माथिको रेगुलर एक्सप्रेसन जुन चाहिँ ग्रेप के गरिरहेछ त, starting with ctf.ncateam.xyz enter गऱ्यो भने अब के हुन्छ, यो पुरैलाई सेलेक्ट गरिदियो। तर यही कुरामा पछाडि मैले डलर राखिदिएँ भने अब के हुन्छ त, डलर मात्रै राखिदिएँ भने अब सेलेक्ट गरेन। किन? किनकि एक्स यो ctf.ncateamबाट XY ए सरी ctf.ncateam.xyzबाट स्टार्ट भएको स्ट्रिङ र इन्ड पनि यसैबाट भएको स्ट्रिङलाई चाहिँ यसले यो पर्टिकुलर यत्रो स्ट्रिङमा चाहिँ भेट्टाउन सकेन। किन भेट्टाउन सकेन त, एक्सवाइजेडबाट इन्ड भएको स्ट्रिङ छ त यो पर्टिकुलरमा छैन। एक्सवाइजेड पछि एउटा स्पेस छ, स्पेस पनि एउटा भ्यालिड क्यारेक्टर मानिन्छ है। सो यो भ्यालिड एस्की क्यारेक्टर हो यो पनि, सो यसलाई पनि भ्यालिड एस्की क्यारेक्टर मानिन्छ। त्यसैले यो डलर राख्ने बित्तिकै योबाट इन्ड भएको, यो जेडबाट जेड भन्ने यो वर्डबाट इन्ड भएको चाहिँ ऊ मात्रै चाहियो भनेर भनेको क्या। अब यही कुरामा अझै मल्टिपल रेजेक्स हानिदिन मिल्छ। जस्तै मलाई बिचमा जस्तै एकचोटि CAT ethical hacking boot camp गरिदिउँ, यसमा अब एच क्यापिटल एचबाट र भीबाट गरेको छ भने यही बिचमा स्टार्टिङ चाहिँ ऊ नै रहेछ, स्टार्टिङ एचबाट होइन। अब बिचमा स्टारहरू थपिदिँदा हुन्छ कि त डट पनि थपिदिँदा भयो। अनि इन्डिङ चाहिँ हामीलाई केबाट चाहियो त, भीबाट चाहियो। सो ए सरी स्टारहरू मल्टिपल चाहिन्छ, स्टार होइन dot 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 चाहिन्छ।
यो जतिवटा डट छ नि यहाँ एम्टी, त्यो त्यतिवटा डटहरू चाहिन्छ क्या। अब यो एक्ज्याक्ट यतिवटै डट चाहिँ यहाँ कपी गरेर यहाँ पेस्ट गरेर आफै बनाउँदा नि हुन्छ यो रेगुलर एक्सप्रेसनहरू चाहिँ। अब यो अलिकति एडभान्स हुन्छ हुँदै जान्छ। जस्तै अब तिमीहरूलाई उनै सेलेक्ट गर्नुपर्ने छ, जस्तै अब इमेलै सेलेक्ट गर्नुपर्ने छ अरे, यो यत्रो लामो स्ट्रिङमा एउटा इमेल छ अरे होइन। जस्तै इमेल के कस्तो फर्मेटमा हुनसक्छ त, हाम्रो इमेलको अगाडि चाहिँ इमेलको फर्मेट चेक गरौँला एकचोटि। जस्तै सुरुमा नम्बरबाट स्टार्टिङ हुन्छ इमेल, कहिले पनि नम्बरबाट स्टार्टिङ हुँदैन है। जस्तै एउटा रेजिडेभ एट the rate हुन्छ, रेजिडेभ हुन्छ अगाडि, अनि बिचमा एट the rate हुन्छ, अनि त्यसपछि gmail.com होइन, यो बिचको डट भयो अनि अर्को कम भयो। सो यतिलाई सेलेक्ट गर्नुपर्ने छ अरे मलाई होइन, कुनै एउटा ठुलो स्ट्रिङमा इमेलहरू सबैलाई क्या। सो त्यस्तोलाई मलाई सेलेक्ट गर्नुपर्ने छ भने यहाँ चिट सिटमा आएर चेक गर्दा नि हुन्छ। सुरुमा त म के गर्छु त, बिचमा भएको एदेखि जेड सब स्ट्रिङलाई सेलेक्ट गरिदिन्छु। सब एदेखि जेड भएको स्ट्रिङहरू सब सेलेक्टेड भयो। अब यो एदेखि जेड भएको ठाउँमा बिचमा क्यापिटल डी छ भने त सेलेक्ट भयो त छैन, त्यो क्यापिटल डीको लागि पनि क्यापिटल एदेखि क्यापिटल जेडसम्म सबलाई सेलेक्ट गर भनेर भनिदिन्छु म। सो अब यो क्यापिटल डी पनि सेलेक्ट भयो होइन। सो यो क्यापिटल डी पनि सेलेक्ट भयो। अब त्यसपछि यो अगाडिको स्ट्रिङ छ, त्यसपछि मलाई एट the रेटलाई सेलेक्ट गर्नु छ होइन। सो एट the rate राखिदिएँ मैले यहाँ होइन। सो यो जुन छ नि यो अनि एट the rate भयो क्या, एउटा स्ट्रिङ र एट the rate मात्रै सेलेक्ट भयो। अब मलाई मल्टिपल सेलेक्ट गराउनु छ। अब मल्टिपल सेलेक्ट गराउनलाई चाहिँ म के गर्छु त, यसको ठ्याक्कै म पछाडि चाहिँ एउटा कर्ली ब्रेसेस राखिदिन्छु र जेरो कमा राखिदिन्छु। सो जेरो कमा मतलब जेरोदेखि माथि, मतलब वान कमा राख्यो भने बेटर, मतलब वान कमा अनि एम्टी राख्यो भने चाहिँ एउटाभन्दा बढी स्ट्रिङ सबैलाई सेलेक्ट गर है भनेर भनेको। यो पछाडिको एट the rate हटायो भने चाहिँ सबै ठुलो ठुलो स्ट्रिङहरू सबलाई सेलेक्ट गरिदियो क्या यसले होइन। यो ठुलो ठुलो स्ट्रिङहरू सबलाई सेलेक्ट गरिदियो यसले। ए अब यो वेबसाइटको बारेमा चाहिँ यहाँ कसैले रिसोर्समा माथि राखिदिइहाल है, म यहाँ भन्दै गर्छु एनसिए टिमको लागि भने है। यो ठुलो ठुलो स्ट्रिङ सेलेक्ट भयो, त्यसपछि हाम्रो एट the rate आउँछ, एट the rate selected भयो। अब सेम कुरा यसलाई पछाडि पनि कपी पेस्ट हानिदिँदा भयो, जिमेल पनि सेलेक्ट भयो। अब जिमेलको साटो कसैले वाइमेल लेखाएको छ भने वाइमेल पनि सेलेक्टेड भयो, त्यसपछि एउटा डट राखिदिँदा हुन्छ, डट पनि सेलेक्टेड भयो। अब त्यही कुरा फेरि यसलाई नै फेरि कपी गरेर यता पेस्ट गरिदियो भने यो कम पनि सेलेक्टेड हुन्छ होइन। फेरि मैले अर्को इमेल लेखेर यहाँ तल कसैको जस्तै zeroair@hotmail.com भनेर लेख्दाखेरि यो पनि आयो होइन। सो यो चाहिँ भयो होइन। अब स्टार्टिङ पनि जस्तै स्टार्टिङ यसबाट भइरहेछ, अब तल पछाडि गएर एउटा डलर राखिदियो भने अब के हुन्छ त, डलर राखिदियो भने अब के हुन्छ त, अब यहाँ हेरौँ ल। अघि यहाँ जेरो एयर लेख्दाखेरि के भइरहेको थियो मैले भन्न बिर्सेको होला, तर ठ्याक्कै यहाँ अर्को पनि प्रब्लम चाहिँ यो डटमा चाहिँ जस्तै यो इमेल जुन छ नि, यो इमेलमा चाहिँ यो डटको सट्टा मैले एउटा केही ऱ्यान्डम क्यारेक्टर लेखिदिएँ, 1 लेखेँ 2 लेखेँ, सब लेख्दाखेरि पनि अझै सेलेक्ट भइरहेछ होइन। मलाई कसैले पिङ गरे हो, ए यो डट लेख्दाखेरि यहाँ मैले डट राखेको छ नि, यो डट लेख्नुको कारणले गर्दाखेरि चाहिँ यहाँ 2 लेख्दाखेरि यो 2 पनि यो पुरै जिमेल अझै पनि सिलेक्ट भइरहेछ। सो यस्तो कारणले गर्दाखेरि पनि कसैले डेभलपरहरूले रेगुलर एक्सप्रेसन लेख्दाखेरि चाहिँ पनि मिस्टेक गरिदिरहेको हुन्छ। यो डटलाई एस्केप गर्नुपर्ने हुन्छ, डटलाई एस्केप गरेन भने एउटा जब यो ब्याकवर्ड स्ल्यासले गर्दाखेरि चाहिँ यो डट एस्केप भएको छैन र मान्छेहरूले चाहिँ यो यस्तो डटको सट्टा चाहिँ जे पाते इमेलहरू युज गरेर चाहिँ अब रेजिस्ट्रेसन गर्न पनि पाए क्या। यो पछि हामी भल्नरेबिलिटीहरू गर्दा हेर्दाखेरि पनि सिक्छौँ, यसलाई अहिले इग्नोर गर्दा नि हुन्छ। यो डट भनेको चाहिँ any character, select every character भन्न खोजेको हो क्या खासमा। तर हामीलाई चाहिँ यो लिटरल डटलाई नै सेलेक्ट गर्नु पऱ्यो नि त, सो त्यसलाई चाहिँ एस्केप गर्नुपर्ने हुन्छ हाम्रो यो रेगुलर एक्सप्रेसनमा। सो यो रेगुलर एक्सप्रेसन यस्तो पनि हुन्छ, यदि कसैलाई ऊ लागेको छ भने हेर्दाखेरि अब कोही नर्मल मान्छेलाई यस्तो देखायो भने मान्छे तर्सिन्छन्, तर अब हामीले रेगुलर एक्सप्रेसनलाई बुझ्नलाई चाहिँ अब यस्तो रेगुलर एक्सप्रेसन 101 भन्ने साइटमा आएर यहाँ टेस्ट स्ट्रिङ हाम्रो यहाँ लेखेर अनि रेगुलर एक्सप्रेसन अनि बनाउनु पर्ने हुन्छ है। जस्तै अब यही कुरामा मैले पछाडि के लेखेँ भने अब सेलेक्ट हुँदैन क्या यो कुराहरू। किन त? किन यो सेलेक्ट नहुनुको कारण चाहिँ स्टार्टिङ योबाट भएको, यो रेगुलर एक्सप्रेसनबाट भएको र इन्डिङ पनि यहीबाट भएको स्ट्रिङलाई मात्रै सेलेक्ट गर्छ यसले। यही कुरा जस्तै अब यो यसलाई सेलेक्ट गर्यो, अब तल अर्को इमेल लेखाएको छ भने यसलाई अब सेलेक्ट गर्छ होइन। बिचमा कमको सट्टा जे लेख्दा नि भयो, तर एउटा अर्को फ्ल भनेको पछाडि जति लामो लेख्न नि पाइरहेछ। यसलाई चाहिँ अब हटाउनको लागि चाहिँ हाम्रो जेनरली त्यो टिएलडी र कन्ट्री लेभल टिएलडीहरूको ऊ चाहिँ कुन लेन्थको हुन्छ त, डट कम हेऱ्यो भने डट एक्सवाइजेड हेऱ्यो भने कहिलेकाहीँ डट स्टोर होइन, स्टोर हुन्छ। अब यस्तोहरूलाई हेऱ्यो भने जेनरली 5 भन्दा माथि हुँदैन। सो 1 देखि 5सम्म मैले मेन्सन गरिदिएँ भने सो यो अब 5 भन्दा माथि हामीले कसैले टप लेभल डोमेन राखिरहेछ भने लगइनहरू केही गर्नको लागि, सो त्यो युज गरिरहेछ भने त्यसलाई चाहिँ सेलेक्ट गर्ने भएन। सो त्यो इनभ्यालिड हुने भयो हाम्रो। सो यसरी चाहिँ हामीले एउटा इमेलको लागि भ्यालिड रेगुलर एक्सप्रेसन बनाउन सकिन्छ। सो यो रेगुलर एक्सप्रेसनमा पनि कति फ्लहरू होला, सायद मैले नै नथाहा पाएको होइन, त्यो अब कसैले रिसर्चरहरूले आएर यहाँ टेस्ट गर्न सक्यो होइन। सो अब एउटा आइआरसीमा मेन्सन गरेको इमेलको लागि पनि छुट्टै अलरेडी एभाइलेबल छ होइन। यो चाहिँ अब एउटा बेसिक्स इमेलको रेगुलर एक्सप्रेसन भयो है। यो बारेमा चाहिँ अब हेरेर बस्दा हुन्छ, पछि काम लाग्छ, यो धेरै कुरा हेर्दा हुन्छ। यो कम्युनिटी प्याटर्न्समा गएर चेक गऱ्यो भने चाहिँ तिमीहरूले इमेलको चाहिँ यहीँ पनि पाउँछौ। यहाँ आरएफसीमै डिफाइन गरेको इमेलको रेगुलर एक्सप्रेसन यो हो। अब यो हेर्ने बित्तिकै कसैले एक शब्द नै बुझ्दैन, यहाँ म यहाँ आफै बुझिरहेको छुइनँ, आरएफसीले बनाइदिएको हो यो होइन। यहाँ सब हेक्सहरू युज गरेर बनाइदिएको छ। यो चाहिँ रेगुलर एक्सप्रेसन जाभास्क्रिप्टको लागि भनेर बनाएको रहेछ, भ्यालिडेसनकै लागि हो यो होइन। यही भ्यालिडेसन पनि चेक गर्दा हुन्छ, यहीँ रिप्लेस हानेर इमेलहरू सेलेक्ट गरेको हेर्दा हुन्छ। यसमा नि अझै कति फ्लहरू पनि छ पनि, जस्तै यो माथिको सब स्पेस किन सेलेक्ट गरिदिरहेछ यसले होइन, इमेल यत्रो लामो पनि सेलेक्ट गरिदिरहेछ यसले होइन, यत्रो लामो सेलेक्ट गर्ने किन त, यत्रो लामो टप लेभल डोमेन हुँदैन होइन। सो यत्रो लामोहरूलाई सेलेक्ट गर्नु भएन, यसलाई पनि मिलाउनु पऱ्यो। आरएफसीमा अझै फ्ल छ यो रेगुलर एक्सप्रेसन राखिदिएकोमा। सो यो कसैले आएर रिपोर्टहरू गरिदिनु पर्ला कि त मिलाइदिनु पर्ला होइन। त्यसबाट केही तर डाइरेक्टली रिपोर्ट गर्न पनि मिल्दैन त्यसमा, मतलब यो लामो टप लेभल डोमेनको कारणले गर्दा केही फ्ल आउन सक्छ भने अनि मात्रै रिपोर्ट गर्ने हो। अब एउटा भनेको त ठुलो प्याडिङ धेरै लामो भयो भने चाहिँ अब डस हान्न मिल्छ होइन। जस्तै यो टप लेभल डोमेन पनि लामो राखेर अब इनपुटहरू सेन्ड गरिरहेछ भने चाहिँ डस हुनसक्छ। मोडर्न एप्लिकेसनहरूमा चाहिँ धेरै ठुलो स्ट्रिङ छ भने अटो त्यसलाई चाहिँ उ गरिदिइहाल्ने चलन छ अहिलेको टाइममा। सो त्यो भ्यालिड नहुनसक्छ है अहिलेको टाइममा चाहिँ त्यो कुराहरू। सो त्यो पनि याद गर्नु पऱ्यो सबैले। सो रेगुलर एक्सप्रेसनको बारेमा यही हो। स्टार्टिङ र इन्डिङको कन्सेप्ट त मैले भनिदिइ नै हालेँ, हल्का रेगुलर एक्सप्रेसनको जादु पनि देखाइदिइहालेँ। खासमा त्यसले गर्छ चाहिँ के त, सो हामीले एउटा चाहिएको प्याटर्नहरूलाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ। त्यही कुरा हामीले ग्रेपमा युज गरेर हो क्या। त्यो डट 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 मैले अब यत्रो लामो डट डट लेख्न अल्छी लागेर त्यहाँ अर्को बनाएर देखाइदिए हो। सो त्यही कुरा हो, स्टार्टिङ र इन्डिङ भनेको चाहिँ त्यही हो। एचबाट स्टार्टिङ र भीबाट इन्डिङ भएको स्ट्रिङहरू सबलाई सेलेक्ट गरिदिन्छ त्यसले। अब त्यो पछाडि बिचको मिलाउनु पऱ्यो, त्यो बिचको मिलाउन मन छैन भने त्यो अघि हामीले युज गरेको जस्तो यस्तो ब्राकेट एदेखि जेडसम्म त्यो यस्तो खालको हामीले यहाँ रेगुलर एक्सप्रेसन आफै क्रिएट गर्न पनि सक्छौँ है। त्यही कुरा यहाँ बनाउन मिल्छ। यही कुरालाई यो टेस्ट स्ट्रिङ जुन छ यसलाई यहाँबाट कपी गरेर यहाँ लाने, अनि यहाँ हामीलाई चाहिएको के के छ त, जस्तै एचबाट स्टार्टिङ भएको होइन, त्यो सबै कुराहरू यहाँ डिफाइन गर्न सक्यौँ। जस्तै यो क्यापिटल एचबाट स्टार्टिङ भएको कि अनि स्मल एच भएको, अब सबैलाई सेलेक्ट गर्दै क्या ब्राकेटमा भएको यी त्यो ग्रेपले गरेको कामहरू सबै यहीँ देखाइरहेछ होइन। सो यही हो। अलि आउट अफ टपिक गयो होला धेरै नै रेगुलर एक्सप्रेसन भन्दा भन्दै ल, तर रुटको बारेमा भन्न लागेको थिएँ म ठ्याक्कै। सो सिस्टममा चाहिँ कहाँ गयो त्यो, मैले अघि यसो लेख्दा लेख्दै गरेको, ल केही छैन म फेरि भन्छु ल। सो सिस्टममा चाहिँ हाम्रो दुई तिनवटा टाइप, हेलो हेलो कसको अडियो यत्रो आयो यार, म्युट गर है म्युट गर। ल हाम्रो सिस्टममा चाहिँ तिनवटा टाइपको युजरहरू हुन्छ, अघि पनि भनेको थिएँ। एउटा भनेको रुट युजर भयो होइन, अर्को नर्मल युजर भनौँ, अनि अर्को भनेको चाहिँ हाम्रो सिस्टम युजरहरू हुन्छ, सर्भिस युजरहरू हुन्छ होइन। त्यसलाई एउटा सिस्टम युजर भनेर अर्को क्याटेगोरी बनाइदिउँ है त, सिस्टम युजर्स। सो यसलाई चाहिँ स्किप गरौँ अहिलेलाई, यो चाहिँदैन हामीलाई, यो अटोमेटिक बन्ने सिस्टम युजरहरू भयो। जस्तै कसैले पोस्टग्रेस एसक्युएल हाल्यो भने पिजिएस एसक्युएल भनेर बनिदिरहेको हुन्छ, कतिले माइएसक्युएल हाल्यो भने माइएसक्युएल बनिदिरहेको हुन्छ होइन। त्यो आफै चेक गर्दा हुन्छ इटिसी पास डब्लुडी फाइलमा, अघिको इटिसी कन्फिगुरेसन फाइलमा भनेर भनिसकेको छ होइन। सो यस्तो सिस्टम युजरहरू भयो, यसलाई इग्नोर हानिदिउँ। नर्मल युजरको बारेमा थाहा नै छ सबैलाई, जोसँग चाहिँ जुन चाहिँ हामीले नर्मल युजर हामी क्रिएट गरेर बनाउनेवाला छौँ नर्मल हामी सबैलाई चलाउनको लागि। अर्को रुट युजर भनेको चाहिँ यो चाहिँ भगवान् नै हो, लिनक्सको भगवान् हो है। सो यसलाई एक्सेस गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, एसयु रुट हान्नुपर्ने हुन्छ होइन। सुपर युजर रुटमा जाने, रुटको पासवर्ड के हो मलाई थाहा छैन, म चेक गर्छु। गो पास सो हाइफन सी के थियो अरे, भिपिएस टु रन, एकछिन टाइम लाग्छ ल, गिट पुस भइरह ए पुल भइरहेछ बल्ल।
2-3 दिनपछि चलाइरहेको छु। ल ल, मैले यहाँ पासवर्ड लेख्ने बित्तिकै, ओके, मैले रङ पेस्ट गरेँ जस्तो लाग्यो, मैले रङ पासवर्ड हालेर, ए रे, यो त रेजिडेभको हो त, रुटको पासवर्डै छैन मसँग, रुटको पासवर्डै राखेको छैन जस्तो लाग्यो मैले। यो रुटमा सुडोमा छैन र सुडो ग्रुपमा छ त, त्यो पासवर्ड किन काम गरेन? मैले पुरानो पासवर्ड राखेको क्या यसमा। ए काम गर्यो। ए त्यो डाइरेक्टली एसयु, ए मैले मिस्टेक के गरेँ भने म रुट युजरमा छु, ए नर्मल युजरमा छु, अनि एसयु रुट गर्दाखेरि चाहिँ रुटको पासवर्ड मागिरहेको हो। होइन होइन, इनेबल्डै छ, इनेबल्डै छ। ए होइन हो र, होइन होला, इनेबल्डै छ त, इनेबल्डै छ। त्यो एसएसएचबाट चाहिँ डिसेबल गर्नुभयो होला, मैले डाइरेक्टली एक्सेस गरिरहेको छु कि यहाँबाट। सो यति सरी, सो यति बेला चाहिँ के भइरहेको थियो भने, सो मैले एसयु रुट गरेर पासवर्ड लेख्दाखेरि मलाई रुटको पासवर्ड थाहा छैन, सो ऊ भनिरहेछ। सो रुटको पासवर्ड थाहा थियो भने यहाँ रुटको पासवर्ड लेख्दाखेरि डाइरेक्ट ऊ हुन्थ्यो। तर मैले फेरि यहाँ अर्को के कमान्ड युज गरेँ भने सुडो अनि एसयु गर्ने बित्तिकै, सिन्स म आफ्नो ग्रुप चेक गर्छु आफ्नो युजरको, म आफू चाहिँ सुडो ग्रुपमा छु, त्यो सुडो ग्रुप भएको कारणले गर्दा एस सुडो सु गर्ने बित्तिकै आफ्नो युजरको पासवर्ड लेख्ने बित्तिकै म रुट युजरमा जान सक्छु क्या। सो यो इम्पोर्टेन्ट कन्सेप्ट हो रुटमा जाने तरिका चाहिँ। दुईवटा तरिका चाहिँ एसयु रुट, अब यदि रुटको पासवर्ड थाहा छ भने, रुटको पासवर्ड थाहा छैन भने सुडो सरी यार तेरिका सुडो सु हान्नु पऱ्यो। तर त्यसको लागि चाहिँ के चाहिन्छ त, आफ्नो युजर चाहिँ सुडो ग्रुपमा भएको हुनुपर्छ। यदि आर्च लिनक्स चलाइरह्यो भने will भन्छ क्या अरे त्यसलाई है। सो रुट युजरमा हो कि नै चेक गर्नलाई म आइडी कमान्ड युज गर्न सक्छु होइन। रुट युजरमा छु म होइन, हुएमआई चेक गर भने रुट भनेर देखाइदिन्छ। सो यो रुट भनेको चाहिँ महारथी हो, यसले चाहिँ जे पनि गर्न पाउँछ होइन। जस्तै सिडी गरेर म स्ल्यासमा गएँ, यो सबको पर्मिसन छ, म यो सबलाई डिलिट हानिदिन पनि सक्छु। कसरी डिलिट हानिदिन सक्छु? आरएम हाइफन आरएफ स्ल्यास गऱ्यो भने सब डिलिट हुन्छ, तर यो डाइरेक्टली डिलिट हुँदैन। आफू चाहिँ ट्राई नगरौँ यो कुराहरू चाहिँ सिस्टममा। नो प्रिजर्भ रुट पनि हान्नुपर्छ, हटाउँ, यो सब सिस्टमै उड्छ, यो कसैले ट्राई चाहिँ नगरौँ, आफ्नो सब सिस्टम उड्छ, किनकि सब बुट लोडर फाइलहरू सब यहाँ छ, हाम्रो सिस्टम सब यसै स्ल्यास रुटकै भित्र छ नि त होइन, मतलब स्ल्यास डाइरेक्टरीको भित्र छ नि त सबै हाम्रो सिस्टम फाइलहरू। सो यसलाई चाहिँ हटाउने, यो केहीलाई चलाउने काम नगरौँ होइन। सो यो जे पायो त्यो चलायो भने सब उड्छ, उड्यो भने नेक्स्ट टाइम रन चल्दैन, मतलब केही नै चल्दैन, सिस्टमको सब उडेपछि त बुटै हुँदैन नेक्स्ट टाइम। अहिले पो एकचोटि हटाउँदाखेरि त सर्टेन टाइम ऱ्याममा लोड भइसकेको छ सिस्टमको कुराहरू, त्यो चलाउन मिल्छ त हल्का फुल्का कुराहरू एकछिनलाई त्यो पनि, त्यो बिस्तारै अनलोड हुँदै जान्छ सबै कुराहरू है। सो अब चाहिँ के पनि मसँग पर्मिसन छ त, जे पनि गर्ने पर्मिसन छ। रुट युजर्स भनेको चाहिँ महारथी हो, त्यसले जे पनि गर्न पाउँछ यो सिस्टममा होइन। यहाँ आएर फाइल नै बनाइदिन पाइन्छ, तर नर्मल युजरले यहाँ आएर फाइल बनाउन पाइँदैन। जस्तै अब म अरूको युजरमा नि गइदिन पाएँ, जस्तै होम गएँ, अब कसैकोमा जान मन छ, जस्तै ल सिडी K21 भन्ने युजरमा गएँ होइन, यसको फाइल पनि हेरिदिन सकेँ, अब यसको कन्टेन्ट के के छन् चेक गरिदिन सकेँ। यहाँ आएर एउटा फाइल hello.txt भनेर बनाइदिन पाएँ, हेलो I am root होइन, यस्तो केही मेसेज लिएर छोडिदिन पनि पाएँ होइन। यो अर्कै युजरकोमा गएर मैले hello.txt file बनाएर छोडिदिएँ। सो यसरी राखिदिन पनि पाएँ जसकोमा पनि, मलाई हरेकको पर्मिसन छ क्या यो सिस्टममा है। सो त्यो चाहिँ याद गर्नु पऱ्यो है सबैले, हरेक सिस्टमको चाहिँ ऊ हुन्छ भनेर। ल रुट युजर भनेर चाहिँ त्यही हो, रुटलाई एक्जिट गरौँ। सो रुटको होम डाइरेक्टरी स्ल्यास रुटमा हुन्छ, हाम्रो नर्मल युजरको होम डाइरेक्टरी स्ल्यास होमको भित्रै आफ्नो युजर नेममा हुन्छ, तर रुटको चाहिँ स्ल्यास रुटभित्रै हुन्छ। टिएमपी फाइल भन्ने सबभन्दा रमाइलो फाइल, सरी है, यो टिएमपी भन्ने सबभन्दा रमाइलो फाइल। यसमा चाहिँ सब टेम्पोररी फाइलहरू हुन्छ। यहाँ कतिले टिमक्स सेसनहरू बनाएर राखेको छ, त्यसको सब टिमक्स फाइलहरू यहाँ छ। कतिले न्युक्लियाई चलाएको छ, न्युक्लियाई टुल चलाएको छ, त्यसको सब टेम्पोररी फाइलहरू यहाँ छ। यो सिस्टमलाई रिस्टार्ट गर्ने बित्तिकै यो सब फाइलहरू अटो डिलिट हुन्छ। भनेपछि कसैले सफ्टवेयर बनाइरहेछ भने होइन, कसैले एउटा केही सफ्टवेयर बाइनेरीहरू केही स्क्रिप्टहरू बनाइरहेछ भने त्यस्तो केही फाइलहरू क्रिएट गर्नुपर्ने जरुरत छ भने सधैँ डेभलपरले चाहिँ /tmp भित्रै बनाइदिएर हुन्छन् होइन। त्यो सब जस्तै यो न्युक्लियाईको मान्छेले कोड गर्दाखेरि त्यसको टेम्पोररी फाइल यहाँ गएर बस है भनेर त्यसले उ गर्दा रहेछ होइन। अब विन्डोजमा पनि टेम्पोररी फाइल हेर्न मन छ भने कन्ट्रोल are गरेर त्यो रन आउँछ नि, रन आएपछि यस्तो पर्सेन्टेज पर्सेन्टेज टेम्प गरेर इन्टर गर्ने बित्तिकै त्यो टेम्पोररी फाइलको लोकेसन मतलब त्यो फोल्डर एक्ज्याक्टली खुल्छ रनमा गएर चेक गऱ्यो भने। यो चाहिँ पाथमा सेट गरिदिएको छ नि त विन्डोजको इन्भाइरोमेन्ट भेरिएबलमा। सो त्यो चेक गर्दा पनि हुन्छ आफ्नै सिस्टममा कसैलाई मन छ भने हेर्न। सो टेम्पोररी फाइल यहाँ भयो। अब मैले यहाँ आएर जे पाएँ त्यो बनाइदिन पनि पाएँ होइन, हेलो भनेर होइन, एउटा ऱ्यान्डम फाइल बनाएर छोडिदिएँ भने यो जुन हेलो छ नि यसलाई रिबुट गर्ने बित्तिकै मतलब यो हराउँछ क्या हेलो। अहिले चाहिँ रिबुट नगरौँ, यहाँ के के होस्ट गरिरह्यो होला, सबै डाउन हुनसक्छ एकछिनलाई। सो रिबुट नगरिदिउँ यसलाई है। अनि अर्को भ्यार फाइलहरू हो, यसमा चाहिँ हाम्रो लग्सहरू हुन्छ होइन, मेनली लग्सहरू हुन्छ र डेटाबेसको फाइल्सहरू हुन्छ यसमा। अब यसमा यसलाई पनि कसरी बुझौँ भने जस्तै अहिले त त्यो धेरैलाई थाहा नहोला होइन, तर भ्यारको भित्र ब्याकअप्सहरू हामीले क्रिएट गर्न पायौँ होइन। जस्तै अब अझै यसको भित्र पनि हामीले डब्लुडब्लुडब्लुमा गयौँ भने यो चाहिँ हामीले वेब सर्भरहरू होस्ट गर्दाखेरि चाहिँ जस्तै यो यहाँ होटेलको लागि होइन, के के एचटिएमएलहरू ल्याबहरूको लागि के के को लागि यहाँ फोल्डरहरू बनाएको छ। यो सबै ल्याब मतलब यो सर्भरहरू, सर्भरभन्दा पनि एउटा वेबसाइटहरू होस्ट गर्नको लागि चाहिँ त्यसको अफिसियल सोर्स कोडको कन्टेन्टहरू यसको भित्र छ है। सो यस्तो फाइलहरू चाहिँ यहाँ होस्ट गरिन्छ। अब लग्सहरू पनि यसको भित्र चाहिँ छुट्टै होस्ट गर्न पाइन्छ होइन, मतलब यसले थ्रो गरेको लग्सहरू पनि हुनसक्छ नि त, त्यसले थ्रो गरेको लग्सहरू पनि भ्यार लगको भित्र बसिरहेको हुन्छ। अब यहाँ चाहिँ एन्जिनेक्सै त होला नि। सो लग होइन, अब यहाँ एन्जिनेक्समा जाऊँ, सिडी एन्जिनेक्स होइन, एलएस गरेर चेक गरौँ, या एक्सिस लग गरेर चेक गर्दा हुन्छ। अब कुनको लागि लग हेर्नु छ त मलाई, एउटा कुनै ऱ्यान्डम इरर लग हेरौँ ल, के छ यहाँ, के पर्मिसन छैन मसँग। सो यो पर्मिसन देखाएन नि भनेपछि अब रुट युजरमा चेक गरौँ ल, रुट युजरसँग पर्मिसन छ कि नै होइन। रुट युजर भएर चेक गर्दाखेरि होइन, रुट युजरबाट हेर्न त मिल्यो नि, भनेपछि नर्मल युजरहरूले चाहिँ डाइरेक्टली हेर्न नपाउने, तर रुटसँग चाहिँ पर्मिसन रहेछ। यो पर्मिसनको बारेमा चाहिँ अलिकति तल छ, यो पर्मिसनको बारेमा मैले कभर चाहिँ भोलि पर्सितिर गर्छु। अहिले नर्मल युजरसँग पर्मिसन रहेनछ, मैले रुटमा गएर चेक गरेँ होइन। सो त्यो भयो। सो लग फाइलहरू यसरी राख्दा हुन्छ, अटोमेटेड बनिरहेको हुन्छ यस्तो लग फाइलहरू होइन। एररको लग हुनसक्छ, एक्सिसको लगहरू छुट्टै हुनसक्छ, सब यो लगहरू चाहिँ यसमा स्टोर भएर बसिरहेछ। यो चाहिँ याद गर्नु पऱ्यो। सब हाम्रो कहाँ हुन्छ त, भ्यारको भित्र हुन्छ है। अनि ओपिटी भनेको थर्ड पार्टी सफ्टवेयर होइन, कसैले बर्प सुट हाल्यो भने त्यहाँ गएर बस्दिन्छ सबै कुराहरू है। अनि बुट भनेको बुट लोडर फाइलहरू हुन्छ यसमा सबै, ग्रबको बुट लोडर, लिनक्सको कर्नलको बुट फाइल्सहरू सब यसको भित्र हुन्छ। यसलाई चाहिँ हटाउने काम नगरौँ, आरएमआरएफ गरेर यसलाई हटाउनु भएन। अनि डेभ भनेको चाहिँ यसमा डिभाइस फाइलहरू हुन्छ। यदि कसैले छुट्टै आफ्नो सिस्टममा एसएसडी छ, अर्को साइडमा अर्को हार्ड ड्राइभ कसैले हाल्यो भने त्यसको सब सरी त्यसको एउटा फोल्डर चाहिँ यहाँ आएर बनिदिरहेको हुन्छ। अर्को एमएनटी हुन्छ, अब मिडियामा पनि हुन्छ है बाइ the way त्यो कुराहरू। अब कतिकोमा डेभमा हुन्छ, कतिकोमा मिडियामा हुन्छ। अब मैले चाहिँ माउन्ट मिडियामा गरिदिएको छु। यो चाहिँ अटो माउन्ट हुन्छ। यदि कसैले युएसबी यसमा सिस्टममा युएसबी स्टिक हाल्ने बित्तिकै बाई डिफल्ट अब यहाँ सबैले भर्चुअल बक्सै चलाइरह होला, तर कसैले बेयर मेटल लिनक्स सिस्टमै चलाइरहेछ भने चाहिँ पेन ड्राइभ हाल्ने बित्तिकै कहाँ गएर हेर्ने भन्ने एउटा कन्फ्युजन होला होइन लिनक्समा, त्यो पनि टर्मिनलबाट। सो माउन्ट गर्ने बित्तिकै त्यसलाई इन्सर्ट गर्ने बित्तिकै माउन्ट गर्नु पऱ्यो। माउन्ट गर्ने बित्तिकै चाहिँ हाम्रो एमएनटीमा माउन्ट गर्दा नि हुन्छ, मिडियामा माउन्ट गर्दा नि हुन्छ है। माउन्ट चाहिँ गर्नु पऱ्यो। अब कति सिस्टमले चाहिँ अटो माउन्ट नै गरिदिरहेको हुन्छ, जस्तै मेरो सिस्टमले अटो माउन्ट हुन्छ है। अब त्यो सिस्टममा भर पर्छ। त्यो अटो माउन्ट गर्नलाई पनि एउटा स्क्रिप्टहरू एभाइलेबल छ, मतलब इन्सर्ट गर्ने बित्तिकै अटो डिटेक्ट गर्छ र त्यसलाई अटोमेटिकली माउन्ट पनि गरिदिन्छ। सो प्रकमा चाहिँ प्रोसेस फाइल्सहरू हुन्छ यसमा होइन, सिपियुको इन्फर्मेसनहरू, मेमोरीको इन्फर्मेसनहरू, यो पर्टिकुलर प्रोसेसले कतिवटा कुन कुन प्रोसेसहरू युज गरिदिरहेको छ, त्यो सब इन्फर्मेसनहरू यहीँ हुन्छ। अब मान्छेहरूलाई यहाँबाट त्यो सब इन्फर्मेसन हेर्न अल्छी लागेर मान्छेहरूले त्यो टप भन्ने एउटा उयो बनाएको छन् होइन। एच टप त छैन होला, यसमा टप छ, यो टप भन्ने एउटा बाइनरी बनाइरहेको छ। त्यो सब इन्फर्मेसन यहाँबाट हेर्न मिलिरहेको छ अहिले चाहिँ होइन, डाइरेक्टली टर्मिनलबाट। यो मान्छेहरूले पछि बनाएको कुराहरू हो होइन, यो मान्छेहरूले पछि बनाए। तर पहिला पहिला मान्छेहरूले चाहिँ यो सिस्टम यही डाइरेक्टरीमा गएर होइन, यो प्रोसेसले कति युज गरिरहेछ भनेर त्यो फाइल खोज्थे क्या आफै, त्यो त्यसरी हेर्थे।
यो यस्तो यस्तो थिएन पहिला, यस्तो एचटप भन्ने कसैले बनाइरहेको थिएन यस्तो बाइनेरीहरू। यो अहिले त टपले सबै हेर्न मिल्यो नि, यो प्रोसेस आइडी यो युजरले चलाइरहेछ, यो चलिरह, यो कमान्ड चलिदिरहेछ, सब इन्फर्मेसन त देखाइरहेछ नि, डाइरेक्टली यहीँ हेर्न मिलिरहेछ नि त। यति मेमोरी, यति ऱ्याम, यस्तो यस्तो सबै भनेर इन्फर्मेसन भरपुर छ नि त होइन। माथि सब इन्फर्मेसन भरपुर छ, तल पनि सब इन्फर्मेसन भरपुर छ। पहिला चाहिँ यहीँ गएर खोज्नुपर्ने हुन्थ्यो है। सो अर्को यो सिस भन्ने छ, यो चाहिँ भर्चुअल सिस्टम फोल्डरहरू भयो। यो कर्नलहरूले चाहिँ आफ्नो हार्डवेयरहरूलाई म्यानेज गर्नेको लागि युज गरे हुन्छ। अनि अर्को भनेको लाइब्रेरिजहरूको लागि भयो। कसैले सिस्टम लाइब्रेरिजहरू इन्स्टल गर्यो भने यहाँ आएर बसिरहेको हुन्छ सबै कुराहरू। अब सिस्टमकै अब एलएससिडीहरू सब कमान्डहरूको लाइब्रेरीहरू हुन्छ होइन, डट एसओ फाइलहरू हुन्छ। यदि सी प्रोग्रामलाई कम्पाइल गर्यो भने, यदि कसैलाई सी प्रोग्रामलाई पनि लाइब्रेरी फर्ममा कम्पाइल गर्नु छ भने एसओ फाइलमा कम्पाइल गर्नुपर्ने हुन्छ। त्यो एसओ फाइलहरू सबै यसमा गएर बसिरहेको हुन्छ। यतिसम्म कसैलाई केही क्वेसन छ? यो बेसिक्स डाइरेक्टरीहरूको बारेमा हल्का भनिदिइहालेँ मैले। ओके, सो लाइब्रेरी भनेको चाहिँ एक्स्ट्रा प्रोग्राम्सहरू भयो होइन। सो विवेक शाह सुन है, लाइब्रेरी भनेको जस्तै हाम्रो सिस्टममा अब कति कुराहरू हरेक जस्तै एलएस कमान्डै लेख्दाखेरि चाहिँ यो एलएस भन्ने बाइनरी बनाउँदाखेरि त्यो मान्छेले एसयु रुट र सुडो सु के फरक हो and what is this command invalid, यो कमान्ड इन्भ्यालिड छैन। मैले चाहिँ त्यो पाइपिङ पनि सिकाएको हो नि त तिमीलाई। अनि लाइब्रेरी भनेको सुन है, जस्तै हामीले एउटा कुनै प्रोग्राम बनाइरहेछौँ, त्यो प्रोग्राम बनाउँदाखेरि चाहिँ तिमीले त्यो कुनै ल्याङ्ग्वेजमा कोड गराएछौ भने चाहिँ अब कसरी यसलाई रिलेट गर भने एउटा प्रोग्राम बनाइरहेछौ भने तिमीले हरेक कुरा आफै इम्प्लिमेन्ट गर्न सक्दैनौ होइन। त्यो हरेक कुरा आफै इम्प्लिमेन्ट गर्न सकिँदैन पनि। जस्तै तिमीले पाइथनमै पनि अब कतिवटा लाइब्रेरी केही लेखिरहेछौ भने पाइथनमा ओएस भन्ने इम्पोर्ट गरेर हेलो म्युट गराएर को कसले अनम्युट हाने हो, इम्पोर्ट
मैले यो सिस्टम
भन भन भन।
यो युजर रुट हो कि होइन, आइडियु भन्ने होइन इन्टर?
आइडी हुएमआई जे गर्दा नि हुन्छ।
आइडियुले दिए न मानेन कि।
आइडीले
कालीमा कालीमा देखाएन, आइडी not found के के भनिरहेछ।
आइडी not found, ID त सबैकोमा हुन्छ।
आइडियु भनेर not found भनिरहेछ, जिडियु भने हो।
जिडियु।
के भनेछ यसले?
तिमी स्क्रिनसट पठाउ न, स्क्रिनसट पठाउ, म यहाँ विवेक शाहको भन्दैछु, एकछिन म्युट गर, टर्न बाई टर्न। ल आइडियु होइन, आइडी मात्रै हो। ल विवेक शाह सुन, लाइब्रेरीहरू चाहिँ के काम लाग्छ भने जस्तो तिमीले पाइथनमै पनि अब काम गरिरहेछौ भने अब कति कति कोडहरू तिमी आफै लेख्न सक्दैनौ होइन। त्यो कोड लेख्न नसकेपछि तिमी के गर्छौ त, अरूले बनाएको प्रोग्रामहरूलाई आफू युज गर्न ट्राई गर्छौ। सो त्यस्तोलाई चाहिँ लाइब्रेरी भनिन्छ होइन। सो मतलब एउटा कसै मान्छेले सिस्टमको कर्नलहरूसँग होइन, मतलब सिस्टमको एपिआई के हो, एपिआईहरूसँग होइन, जस्तै विन्डोजमा पनि विन्डोज एपिआईहरूसँग कम्युनिकेट गर्न लाइब्रेरीहरू बनाइदिया हुन्छ, मतलब लाइब्रेरीहरू बनाइदिया हुन्छ। त्यो लाइब्रेरी युज हानेर चाहिँ हामीले विन्डोज सिस्टमको एपिआईसँग पनि कम्युनिकेट हान्न मिल्छ। हामीले डाइरेक्टली केही एउटा प्रोग्राम लेख्दैनौँ पुरै विन्डोज एपिआईसँगै कम्युनिकेट गर्नलाई होइन, अलरेडी कसैले बनाइदिएर राखिदिइसकेको छ, सो त्यही युज हानेर कम्युनिकेट हान्छौँ। सो अलरेडी कसैले सिम्प्लिफाई गरिदिएको छ भने काम हामीले अरूको लाइब्रेरी युज हान्ने, किन अलरेडी उ गर्ने त? अरू के थियो कसको question? Live any other day हेर्न मिल्दैन? मिल्छ मिल्छ।
अनि अघि नै कसले आइडियु होइन है, आइडी हो है, आइडियु होइन कमान्ड।
ध्यान दिएर हेरौँ न, आइडी कमान्ड हो।
होइन, आइडी रहेछ, मैले आइडी टिपेको छु कि है।
लाखे एक्सडीले के लेखिरहेको हो, मलाई फेरि एकचोटि यसको काम फेरि भनिदिनु न रे। पाइपको बारेमा, यो पाइप सिम्बल है। सो यो पाइपको बारेमा हेरौँ ल। ल सो पहिलो कमान्ड जस्तै ल त्यही अघिकै इटिसी पासवर्डवालै गरौँ ल। यो इटिसी पास डब्लुडी फाइलमा चाहिँ यो पाइप जुन सिम्बल छ, यो पाइप सिम्बलले चाहिँ के गर्छ भने सुरुको कमान्डको चाहिँ आउटपुट, यसको आउटपुट चाहिँ हाम्रो अब सेकेन्ड कमान्डको इनपुट बनिदिन्छ क्या यसले गर्दा। यसको आउटपुट चाहिँ हामीले सेकेन्ड कमान्डलाई फिड गरेको, तेरो इनपुट चाहिँ यो पहिलो कमान्डको आउटपुट हो भनेर भनेको क्या। मतलब यसलाई मैले क्याट गरेँ, यो क्याट गर्दाखेरि के हुन्छ, यो क्याट मात्रै गरेँ भने, यसलाई क्याट मात्रै गरेँ भने यत्रो आउटपुट आयो। यो सब आउटपुट चाहिँ अब के को इनपुट भयो त, त्यो ग्रेप कमान्डको इनपुट भयो, यो पाइपले गर्दा क्या, यो पाइपले गर्दा, यो पाइप सिम्बलले गर्दा हैन। सो यसको आउटपुट चाहिँ अब के को इनपुट हुँदो रहेछ, यताको कमान्डको इनपुट हुँदो रहेछ। अब यता कुन कमान्ड लेख्ने भन्ने कुरा हाम्रो मर्जी हो हैन। त्यो हाम्रो मर्जीले चाहिँ हामीले के गर्छौँ त, एसएचलाई ग्रेप गर्छौँ हैन। अब एसएच एसएच मात्रै ग्रेप गरिदियो, अब त्यो अहिलेको तरिका युज गर्न मिल्छ यसमा, बुझ्यौ? त्यसको बारेमा आउनै बाँकी छ। स्ट्यान्डर्ड इनपुट आउटपुट यहाँ तल कता मैले अलिकति स्किप गरेको छ, म्यानिपुलेटिङ टेक्स्टतिर छ, यहाँ छ, यो आउने बाँकी छ। जे होस् बुझ्छौ यो कुरा पनि यही नै हो। जे होस् यसको आउटपुट यसको इनपुट भन्न खोजेको हो, स्ट्यान्डर्ड इनपुट स्ट्यान्डर्ड आउटपुट त्यही कुरा हो। ल म त्यसो भए अब लिनक्स टर्मिनलमा गएँ है। सो यो टर्मिनलको बारेमा अलिकति भन्नै बाँकी छ, जे होस् अलरेडी कभर त गरिसकेको हो, त्यही पनि भन्दा भन्दा यो बिचमा परिसक्यो यो कुरा पनि, तर एकचोटि भनिदिइहालौँ ल। सो हाम्रो लिनक्स सिस्टममा चाहिँ एउटा सिएलआई हुन्छ हैन। अब टर्मिनल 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 भनेर भन्ने हो, तर अब त्यसलाई त्यो टर्मिनल भनेको चाहिँ एउटा लिनक्समा चाहिँ टर्मिनललाई चाहिँ हामीले सिएलआई भन्छौँ। सिएलआईको काम भनेको चाहिँ के हो त, कमान्ड्सहरू एक्जिक्युट गर्ने काम हो। कमान्ड्सहरू एक्जिक्युट गर्दाखेरि चाहिँ डाइरेक्ट एउटा लेयर हो क्या। जस्तै सिएलआईको पनि सिएलआई कर्नल डायग्राम भनेर सर्च हान्यो भने सिएलआई चाहिँ एउटा मिडल बिचको लेयर मात्रै रहेछ क्या, एउटा एप्लिकेसन लेयर मात्रै रहेछ क्या। यो हेर्दा हुन्छ झन् यो पर्टिकुलर डायग्राम हेर्दा हुन्छ सबैले, यो च्याटमा नि हेर है, मैले च्याटमा पनि राख्दा छ, यसैमा स्क्रिनमै हेर्दा पनि भयो। यो जुन पर्टिकुलर ऊ छ, यो पर्टिकुलर डायग्राममा यसलाई जुम गरेँ म, ल यो पर्टिकुलर डायग्राममा माथि युजर वान युजरहरूले चाहिँ के एक्सेस गर्छ त, क्याट कमान्ड एक्सेस गर्छ, युज गर्छ, सेट कमान्ड युज गर्छ, डेट कमान्ड युज गर्छ होइन। यो सब कमान्डहरू, कम्पाइलरहरू, एप्लिकेसनहरू होइन, के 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 ब्राउजरहरू चलाइरहेको हुन्छ, कम्पाइलरहरू चलाइदिरहेको हुन्छ, जे पनि चलाइदिरहेको हुन्छ। त्यो सब चलाएको कुराहरू चाहिँ फिड कहाँ हुन्छ त, हाम्रो सेलमा फिड हुन्छ। सेल भनेको चाहिँ सिएलआईमा फिड हुन्छ होइन, ब्याकग्राउन्डमा प्रोसेसमा रन भइरहेको हुन्छ त्यो सेलभित्र होइन। त्यो सेलले चाहिँ अब कर्नललाई उ गर्छ। जस्तै मैले क्याट कमान्ड युज उ गरेँ भने, रन गरेँ भने यहाँ तल क्याट कमान्ड छ त, यो क्याट कमान्ड यो युजर टूले क्याट कमान्ड एक्जिक्युट गर्यो भने त्यो सेलमा एउटा प्रोसेसमा एक्जिक्युट हुन्छ होइन, एउटा प्रोसेस बनेर एक्जिक्युट भइरहेको हुन्छ। त्यो सेलले चाहिँ अब कर्नललाई उ भन्ने भयो। कर्नलको लागि पनि लिनक्स एपिआई हुन्छ, लिनक्स सिस्टम एपिआई भनेर भनिन्छ त्यसलाई, सिस्टमको एपिआईहरू हो यो चाहिँ होइन। यो चाहिँ सिस्टमको कर्नल इन्टरफेसहरू भयो। यसको बारेमा अझै डेप्थमै कसैलाई यदि यो सिस्टमलाई नै अब डेप्थ नै बुझ्न मन छ होइन, आर्किटेक्चरहरूलाई डेप्थ नै बुझ्न मन छ, कसैलाई म्यालवेयरतिर जान मन छ भन्ने चाहिँ अब यो विन्डोज के अरे सरी लिनक्स एपिआईको बारेमा जान्दा भयो होइन। यसले चाहिँ अब कर्नल मतलब हार्डवेयरलाई कसरी कन्ट्रोल गर्ने भन्ने सबै कुराहरू चाहिँ यो एपिआईमा लेखिएको छ क्या। यही कुरा अब विन्डोज एपिआईमा, विन एपिआई भनेर भन्छ त्यसलाई, विन एपिआईमा गएर चेक गर्दा हुन्छ। यो विन्डोज एपिआई भनेको चाहिँ विन्डोज सिस्टमले बनाएको आफ्नो आर्किटेक्चरमा भएको विन एपिआईहरू भयो, यसको बारेमा पनि हेर्दा हुन्छ होइन। हर विन्डोज सिस्टमको थ्रु युज गरेर चाहिँ विन्डोज कर्नल युज हानेर चाहिँ हामीले हार्डवेयरलाई कसरी एक्सेस गर्छौँ त्यो सब कुराहरू यहाँ लेखिदिएको छ। सो यसको बारेमा पनि हेर्दा हुन्छ। यो कमान्डको मतलब यो कोडको थ्रुबाट कसरी हामी एक्सेस लिन्छौँ भन्ने कुराहरू लेखा हो क्या यो सबै कुराहरू होइन। त्यो कर्नल भयो, बिचमा हार्डवेयर छ क्या होइन। मतलब युजरहरूले चाहिँ यो कमान्डहरू एक्जिक्युट गरेर त हार्डवेयरलाई नै त एक्सेस गर्ने रहेछ नि एट the and. मतलब मैले क्याट युज गर्नुको मतलब के हो त, हार्डवेयरमा भएको स्टोर भएको एउटा कमान्डलाई नै, मतलब यो क्याट गर्नुको मतलब यो पर्टिकुलर फाइल त एउटा कुनै मेरो हार्ड डिस्कमा स्टोर भएर बसिरह नि त, एउटा कुनै हार्डवेयर त हो नि त त्यो पनि त, त्यो हार्डवेयरबाटमा भएको मलाई कन्टेन्ट त चाहियो नि त। सो त्यसको लागि चाहिँ कर्नलमा जान्नै पर्छ क्या, जसरी पनि कर्नलको थ्रुबाट हार्डवेयरमा जान्छ। हार्डवेयरले चाहिँ यत्तिकै कसैको भाषा बुझ्दैन क्या, हार्डवेयरले पनि सेलमा लेखेको यो कमान्ड बुझ्ने होइन डाइरेक्टली होइन। त्यो कर्नलले चाहिँ विन्डोज त्यो एपिआई मतलब लिनक्स एपिआई युज हानेर चाहिँ त्यसलाई कन्भर्ट हानिदिनु पर्ने हो होइन, अनि मात्रै हार्डवेयरले चाहिँ बुझ्नेवाला छ है। त्यो चाहिँ बुझ है, यो सब हार्डवेयरमा हुन्छ सबै कुराहरू। एट the and access गर्ने भनेको हार्डवेयरमै हो, हार्डवेयर लेभलमै हो होइन, जाने भनेको हार्डवेयर लेभलमै हो। सो यो लिनक्स सेलको आर्किटेक्चर भयो। विन्डोज पनि सिमिलर नै यही यस्तै नै हुन्छ होइन। सो यो हेर्दा हुन्छ आफै पनि। सो यो जुन सेल भने यति इम्पोर्टेन्ट रहेछ बल्ल थाहा भयो नि त होइन, हामी ऊ नै एक्सेस गर्दो रहेछौँ। अनि अर्को भनेको चाहिँ सेलको पनि टाइप्सहरू छ होइन। अब यो पर्टिकुलर सिस्टमको सेलको टाइप के रहेछ त, मैले इन्भाइरोमेन्ट भेरिएबलबाट चेक गर्न सक्छु, ZSH sale रहेछ यो युजरसँग। अब मैले अर्कै कुनै युजर एउटा कुनै निर्मितमा लगइन गरेर चेक गरेँ भने ब्यास भनेर देखाइन्छ सेल, एको गरेर चेक गरेँ भने। यो डलर अनि यो सेल लेख्नुको कारण भनेको चाहिँ इन्भाइरोमेन्ट भेरिएबल के रहेछ यो युजरको भनेर डिस्प्ले गराएको। त्यो भनेको चाहिँ हाम्रो कहाँ छ त, इएनभीमा चेक गऱ्यो भने पनि डाइरेक्टली त्यो ग्रेप गरेर खोज्दा पनि हुन्छ, त्यो -i sale. ए अब अलि सजिलोको लागि यो सेललाई नै डलर लेखेर एको गऱ्यो भने त्यो इन्भाइरोमेन्ट भेरिएबललाई डाइरेक्टली यसले रिटर्न ब्याक गरिदिन्छ है। सो सेल चाहिँ हाम्रो ZSH sale छ। अब ब्यास सेल हुन्छ नर्मल्ली काली लिनक्समा बाई डिफल्ट ZSH sale रहेछ। यहाँ स्क्रिनसट अनुसार मलाई त्यो थाहा थिएन, यो ब्यासै हो जस्तो लागेको थियो है। पहिला पहिला ब्यासै हुन्थ्यो, अहिले चाहिँ सायद न्यू कालीमा चाहिँ अब बाई डिफल्ट ZSH supply गरिरहेको हुनसक्छ है। सो विन्डोजमा चाहिँ अब जेनरली हामी CMD अलिक कमै चलाउँछौँ, किनकि त्यसले मोस्ट अफ the कुरालाई चाहिँ अब ग्राफिकल युजर इन्टरफेस बनाइदिएको हुन्छ बाई डिफल्ट। सो त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति कमै युज गर्छौँ कमान्ड प्रम्प्ट हाम्रो उसको लागि है। लिनक्समा अब त्यही हो, लिनक्समा त अब टर्मिनल अलिकति बढी युज गरिन्छ, built in command line driven नै इन्भाइरोमेन्ट हो नि त हाम्रो लिनक्स सिस्टम भनेको त। सो त्यही हो। एउटा क्वेसन आएको छ, ZSH र ब्यासको डिफ्रेन्स के हो? सो ब्यास भनेको अलिकति ओल्ड सेल भयो र ZSH भनेको चाहिँ रिसेन्ट सेल भयो होइन। ZSH भनेको चाहिँ अलिकति पावरफुल होइन, इन्टरेक्टिभ युनिक्स बेस्डकै सेल नै हो हुन चाहिँ। तर ZSH चाहिँ अब हामीले प्लगइनहरू पनि इन्स्टल गर्न पाइन्छ सेलको लागि है। जस्तै यो ओमाई ZSH भन्ने एउटा प्लगइन छ। अब यो युज हानेर चाहिँ हामीले मल्टिपल प्लगइन्सहरू आफ्नो लागि चाहिने अनुसार हाल्न पायो क्या सेलको लागि पनि। जस्तै अब यहाँ हेऱ्यो भने हिस्ट्री के के भन्ने छ क्या, हिस्ट्री पनि होइन, अटो समथिङ अटो के थियो क्या, म जेनरली पहिला धेरै युज गर्थेँ। अटो खै के थियो यार, ए auto completion, auto completion, auto completion, यहाँ जे होस् अटो कम्प्लिसनवाला धेरै प्लगइन थियो, कहाँ गयो यार म चलाउनेवाला। अहिले उ गरे हो र, यहाँ रहेछ त ZSH auto complete, त्यो छुट्टैमा राखेको रहेछ, त्यसमा लिस्ट गरेको छैन होला। सो यो अब ZSH जस्तो सेलहरूमा चाहिँ हामीले अटो कम्प्लिसन जस्तो एउटा प्लगइन हाल्न पायौँ। अब यसले गर्दा के हुन्छ त, अब यहाँ स्क्रिनसट चाहिँ राखेको छैन होला, मेरो अहिलेको सिस्टममा नि इन्स्टल चाहिँ छैन यो ZSH चलाइरहेको छुइनँ म, अर्कै स्टारसिप भन्ने चलाइरहेको छु, त्यो अहिले देखाउँला। सो यो ZSH सेलले गर्दाखेरि चाहिँ के भयो त, यो ZSH सेलले गर्दा यस्तो प्लगइनहरू हामीले इन्स्टल गर्न पायौँ। इन्स्टल गर्न पनि खासै केही गाह्रो छैन, यो गेट क्लोन हान्ने अनि सोर्समा हालिदिने त्यो ZSHRC भन्ने फाइलमा, त्यसपछि नयाँ सेललाई चाहिँ फेरि इन्भोक गऱ्यो भने डाइरेक्टली
यो युज गर्न मिल्छ यो पर्टिकुलर प्लगइन। अब त्यो अटो कम्प्लिसन सजेसनहरू देखाइन्छ क्या, मैले केही कमान्ड लेखेँ भने लास्ट टाइम मैले अलरेडी यो रन गरिसकेको छु, त्यसको फुल कमान्ड सजेसन देखाइन्छ। सो कति कुराहरू लेख्न चाहिँ सजिलो भयो त्यसले गर्दाखेरि। सो डाइरेक्टली एरो थिच्यो भने फुल कम्प्लिसन हुन्छ। मलाई के जहाँसम्म लाग्छ काली लिनक्समा यो ZSH auto completion by default installed छ है, यो बाई डिफल्ट इन्स्टल्ड छ, किनकि एउटा कमान्ड लेख्न थाल्यो भने त्यो पुरा कमान्ड देखाइदिरहेको हुन्छ नि, अटो कम्प्लिसनवाला त्यो देखाइदिरहेको हुन्छ क्या। अब मेरो सिस्टममा केही लेख्न खोजेँ भने आफ्नै सेलमा गएर त्यो देखाउँदैन क्या। जस्तै FFUF भनेर लेख्यो भने एउटा फफ भन्ने कमान्ड चलायो, लास्ट टाइम चलाइरहेको थियो, त्यो देखाउँदैन। अब यही कुरा मैले अब आफै कन्ट्रोल आर गरेर मैले लास्ट टाइम चलाएको फफ कमान्ड पनि खोज्न सक्छु। अब यो चाहिँ आफ्नै कस्टम सेलको ऊ भयो होइन, FFUFको नि मैले केही अब हाइफन you गरेर एउटा सर्टेन टार्गेटमा चलाएको केही फफ कमान्ड यसरी खोज्न पाएँ। अब त्यो सेलमा डिफर गर्छ। अर्कोमा स्टारसिप भनेको चाहिँ रिसेन्टवाला हो, स्टारसिप भनेको रिसेन्टवाला हो, यो चाहिँ रस्टमा लेखिएको ब्यासकै प्लगइन बेस्ड एउटा सेल हो, ब्यासकै एउटा प्लगइन हो भनौँ। यसमा चाहिँ नर्ड फन्टहरू सबै इन्स्टल गर्न मिल्छ। यसको नि सिमिलर हो, तर यो धेरै लाइट वेट छ र धेरै फास्ट पनि छ। सो अहिलेलाई चाहिँ म यो युज गरिरहेको छु है। सो यो सेलहरू चाहिँ बुझिहाल्यो हल्का, अरू पनि सेल छ र इन्स्टल गर्दा यस्तो यस्तो फाइदा छ भनेर बुझिहाल्यो होइन। सो बाई डिफल्ट ZSH छ यसमा। लिनक्स प्रम्प्टको जेनरली हाम्रो यस्तो फर्मेट हुन्छ, सुरुमा युजर नेम @ अनि सिस्टमको होस्ट नेम, अनि त्यसपछि कुन डाइरेक्टरीमा छौँ हामी त्यो लेखा हुन्छ। अनि यो टिल्डे भनेको त होम डाइरेक्टरी हो, यो जुन युजरमा लगइन गराएको छौँ त्यसको होम डाइरेक्टरी हो, यो अलरेडी बुझिसकेको छ सबैले। अनि रुटमा लगइन गऱ्यो भने डलरको सट्टा ह्यास आउँछ, यो सबैलाई थाहा होला, सुडो सु हानेर चेक गऱ्यो भने होइन। यो तल पनि भइहाल्यो, यो त्यही त हो त। काली लिनक्सले चाहिँ ZSH sale हुन्छ बाई डिफल्टमा, यही कुरा गरेको छ। ल जे होस् मैले यति कभर गरिदिएँ। ल यति चाहिँ भने अब आजको सायद त्यो यो आइसकेको छ च्यालेन्ज। सो आजको च्यालेन्ज चाहिँ अब यो गरौँ ल सबैजनाले। खोइ इनेबल गरिदिनु त यताबाट। सो सबैजना यो प्लेटफर्ममा आऊँ, च्यानल अन ल च्यालेन्ज एउटा च्यालेन्ज आउँछ, हिजोको चाहिँ च्यालेन्ज भइहाल्यो, यहाँ किन यतिजनाले मात्रै गरे हो। ओ ल नयाँ च्यालेन्ज आयो, टु पाथ्स भन्ने नाम छ, क्रेडेन्सियल यहाँ दिएकै छ, कन्टेनर क्रिएट हान्ने, SSH गर्न सबैलाई आइहाल्छ होला, हिजो पनि गरे हो। SSH हानौँ होइन आफ्नो कन्टेनरमा, अनि फ्ल्याग सब्मिट हानौँ। ल स्टार्ट गर्दा हुन्छ है सबैजनाले। म स्ट्रिम पनि बन्द गरिदिन्छु। आजको पढ्ने कुराहरू चाहिँ अब कभर भइहाल्यो मोस्ट अफ the कुरा। म्यानिपुलेटिङ टेक्स्ट म एकचोटि भोलि सर कभर गरिदिन्छु, यहाँ धेरै केही छैन होइन, यहाँ कति कुराहरू अलरेडी कभर जस्तो भइसकेको छ, अनि धेरै डेप्थमा पनि जानु पर्दैन। रेगुलर एक्सप्रेसन आज अलिकति बढी माथि कुरा गरियो होइन,